बढौँ है त अगाडि। ल, सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागत। र हामी विशेष गरी आज यो निमावि, विशेष गरेर निमावि प्रावि अन्तर्गत रहेर जीके रिभिजन क्लास अन्तर्गत वातावरण विज्ञान र प्रविधिसँग सम्बन्धित रहेका बहुवैकल्पिक प्रश्न उत्तर र थप जानकारी सहित हामी यहाँ छलफल गर्नेछौँ। छलफल क्लास तथा प्रश्नोत्तर क्लास तपाईँहरू जोडिनु भएको छ, सबैजनालाई पुनः पनि हार्दिक स्वागत। ल, प्रश्न नम्बर 1 को प्रश्न, दिगो विकास, यो यस्तो एनुमेट गर्ने काम नगरौँ न साथीहरू, तपाईँको नामै देखिरहेछ नि, त्यस्तो बच्चा जस्तो काम नगरौँ न। ल, क्वेसन नम्बर 1 को प्रश्न, दिगो विकास सम्बन्धी ब्रुन्टल्यान्ड आयोगको गठन कहिले भएको थियो? वातावरणसँग सम्बन्धित रहेर हामीलाई दिगो विकासका कुराहरू चाहिँ सोधिन सक्छ, विज्ञान प्रविधिका कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ। सकेसम्म करिब 45वटा क्वेसन र थप जानकारी सहित छ, कति सकिन्छ कन्टिन्यू हामी जानेछौँ। ल, फटाफट गर्नुहोस् है त। दिगो विकास सम्बन्धी ब्रुन्टल्यान्ड आयोगको गठन कहिले भयो है? प्रतिवेदन बुझाएको र गठन गरिएको यो फरक डेट छ। पहिला गठन गरियो कि प्रतिवेदन बुझायो? ल यो भन्नुहोस् त, पहिला गठन गरिएको हो कि प्रतिवेदन बुझाएको हो? ब्रुन्टल्यान्ड नर्वेकी प्रधानमन्त्री ग्रो हार्मेल के छ है, ब्रुन्टल्यान्ड भन्ने एउटा नर्वेकी चाहिँ एउटा प्रधानमन्त्री हो, उनीहरूको नामबाट चाहिँ के त यो ब्रुन्टल्यान्ड आयोग गठन गरेर ब्रुन्टल्यान्ड प्रतिवेदनको रूपमा पनि पेश गरेको हो। पहिला आयोग गठन भएको, यसको सही अप्सन 1983 है। पहिला प्रतिवेदन, यो धेरैजना झुक्किनुहुन्छ, 87 कि 83 भनिरहनु भएको छ साथीहरूले। 83मा गठन गरियो अनि 87मा के भयो त प्रतिवेदन पेश गरेको, बुझाएको। अब यहाँनिर हेर्नुहोस्, दिगो विकास भनेको के हो भन्ने कुरा त्यति महत्त्वपूर्ण केही छैन। अब यहाँनिर हेर्नुहोस् त, सन् 1971मा हेलसिन्कीमा भएको एउटा वातावरण भविष्य सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन आयोजना भएको थियो। वातावरण सम्बन्धी, वातावरणीय भविष्यसँग सम्बन्धित रहेको अन्तर्राष्ट्रिय सम्मेलन, पहिलो सम्मेलन भनेको चाहिँ हेलसिन्कीमा भएको थियो हेर्नुहोस्। त्यसै गरी यो ब्रुन्टल्यान्डमा नै वातावरण तथा विकास सम्बन्धीको एउटा यो दिगो विकास सम्बन्धी ब्रुन्टल्यान्ड, जसलाई हामी यो वातावरण र विकास सम्बन्धीको विश्व आयोग हो, त्यसलाई हामी ब्रुन्टल्यान्ड भन्छौँ। ब्रुन्टल्यान्ड आयोगको गठन कहिले भएको थियो त 1983मा भएको है। अनि ब्रुन्टल्यान्ड आयोगको अध्यक्षता कसको थियो भन्दा ग्रो हार्लेम ब्रुन्टल्यान्ड, यी चाहिँ नर्वेकी प्रधानमन्त्री छिन्, उनको अध्यक्षतामा चाहिँ यो वातावरण तथा वातावरण तथा विकास सम्बन्धी आयोगको गठन भएको थियो 1983 है त। अनि 1971मा के भयो त हेलसिन्कीमा वातावरण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ आयोजना भएको चाहिँ मानिन्छ है त। ल, अब यहाँनिर थप जानकारी सँगसँगै हामी अर्को क्वेसनमा जान्छौँ है त। यो नोट गरिरहनु परेन, तपाईँलाई नोटै यो पिडिएफ नै राखिदिन्छु। यसो रिकल क्लास है, रिकल क्लास हो यो। ल, क्वेसन नम्बर 2 को प्रश्न, क्वेसन नम्बर 2 मा के भनेको छ हेर्नुहोस् त। क्वेसन नम्बर 2 ले के भनेको छ, ब्रुन्टल्यान्ड आयोगद्वारा प्रकाशित प्रतिवेदनलाई के पनि भनिन्छ? हाम्रो साझा धरती, हाम्रो साझा पृथ्वी, हाम्रो साझा भविष्य, हाम्रो साझा घर। ल, क्वेसन नम्बर 2 को सही अप्सन कमेन्ट। इङ्ग्लिस पनि भनेको छ होइन, इङ्ग्लिस नेपाली लेख्नुहोस् न। ल, यसको सही अप्सन our common future हो कि कमन के हो भन्नुहोस् त? कमन फ्युचर हो नि होइन, हाम्रो साझा भविष्य, हाम्रो साझा भविष्य भनेर चाहिँ यो प्रतिवेदनको के हो त प्रकाशित गरेको थियो, हाम्रो कमन फ्युचर भनेर है त, our common future, जसलाई हाम्रो साझा भविष्य। अब यहाँनिर हेर्नुहोस् त, सन् 1987मा, 1971, यो डेटहरू सर्ट डेट सोधिरहेको छ साथीहरू होइन, धेरैपल्ट सोधेको छ। 1971मा हेलसिन्कीमा वातावरण भविष्य सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन भएको, 1983मा ब्रुन्टल्यान्ड आयोग वातावरण विकास सम्बन्धी पहिलो आयोगको रूपमा ब्रुन्टल्यान्ड आयोगको चाहिँ गठन भएको। अनि 1987मा के भएको त भने ब्रुन्टल्यान्ड प्रतिवेदन चाहिँ के गरेको, प्रस्तुत गरेको। त्यसको शीर्षक के थियो त हाम्रो साझा भविष्य अथवा our common future भन्ने नामको चाहिँ यसको चाहिँ के थियो त शीर्षक रहेको थियो है। अब यो दिगो विकास सम्बन्धीको कुराहरू त्यसपछि आउँछ। सर्वप्रथम दिगो विकास शब्दको प्रयोग कहाँबाट भएको हो? दिगो विकासको यो भनेको चाहिँ यही प्रतिवेदनबाट। हेर्नुहोस् त, दिगो विकास शब्दको प्रयोग सर्वप्रथम कहाँबाट भएको त यो 1987को ब्रुन्टल्यान्ड प्रतिवेदन पेश सँगसँगै यो प्रस्तुत सँगसँगै यो दिगो विकास शब्दको पनि यो शब्दलाई चाहिँ जोड दिएको अथवा यो प्रयोग गरिएको 1987बाट है। त्यसपछि अब यो नेपालको सन्दर्भमा केही महत्त्वपूर्ण छ। नेपालमा वातावरण दिगो विकास सम्बन्धी व्यवस्था छैटौँ योजनाबाट गरिएको हो। यसबाट धेरैजना झुक्किनुहुन्छ है, धेरैजना झुक्किनुहुन्छ साथीहरू।
नेपालमा वातावरण र दिगो विकास सम्बन्धी व्यवस्था गरेको चाहिँ छैटौँ योजना है, व्यवस्था गरेको। तर दिगो विकास सम्बन्धी अवधारणालाई आठौँ योजनाबाट के गरेको त समावेश गरेको, अवधारणालाई समावेश गरेको। दिगो विकास भनेको यो यस्तो सबै कुराहरूलाई समावेश गरेर आठौँ योजनाले के गरेको, जोड दिएको पाइन्छ। तर त्यो सम्बन्धी व्यवस्था दिगो विकास तथा वातावरण सम्बन्धी व्यवस्था गर्नुपर्छ है भन्ने कुरा चाहिँ छैटौँ योजनाबाट आएको है। छैटौँ योजनाबाट व्यवस्था गरेको, अनि त्यो व्यवस्थालाई के गरिदियो त अवधारणात्मक रूपमा चाहिँ अवधारणाहरूलाई पनि जोड दियो, अथवा त्यसलाई चाहिँ एउटा के गर्यो त धेरै कुराहरू अब अन्य दिगो विकास सम्बन्धी धेरै कुराहरूलाई जोड दिएर अगाडि बढाएको अथवा त्यो योजनामा चाहिँ समावेश गरेको भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। ठिक छ, क्लियर हुनुहुन्छ? डेटहरू धेरै महत्त्वपूर्ण छ यसमा, यो डेटको है धेरैपल्ट सोधिएको छ। 1971 हेलसिन्की होइन, त्यसपछि चाहिँ तपाईँको के त 1983 गठन भएको, प्रतिवेदन चाहिँ 1987। छैटौँ योजनामा दिगो विकास र वातावरण सम्बन्धी व्यवस्था गरेको, आठौँ योजनाले के गरेको त अवधारणा प्रस्तुत गरेको। क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ? ल भन्नुहोस् त, अलि छिटो छिटो गरौँ सर भन्नुभयो, ल ठिक छ। गरिबी पनि आठौँ योजनाबाट, ल ठिक छ, क्लियर हुनुहुन्छ नि? या सर नो क्लियर छ भने क्लियर छ, या सर भन्नुहोस्, अगाडि बढौँ भन्नुहोस्। ल क्वेसन नम्बर 3 है, क्वेसन नम्बर 3 दिगो विकासका सिद्धान्तबाट पनि प्रश्न सोधिसकेको छ इक्जाममा, यो सोधेकै प्रश्न हो इक्जाममा। दिगो विकासका सिद्धान्तहरूमध्ये तलका मध्ये कुन पर्दैन? यो निमाविमा सायद आयोगमा शिक्षक सेवाले नै सोधेको प्रश्न हो। ल क्वेसन नम्बर 3 को अप्सन क ख ग घ मध्ये सही अप्सन कमेन्ट गर्नुहोस्। ल यसको सही अप्सन कमेन्ट गर्नुहोस् त साथीहरूलाई। समाजको दिगो विकास, जैविक विविधताको संरक्षण, महिला सहभागितामा वृद्धि, सांस्कृतिक सम्पदाको संरक्षण। ल फटाफट है, कमेन्ट चाहिँ तपाईँहरूको ढिलो आयो। आजको रिभिजन क्लासले तपाईँलाई दुईवटा प्रश्नको आन्सर मिलाउन सक्ने सम्भावित हो है। यहाँबाट दुईवटा क्वेसन सोध्छ, दुईवटा क्वेसन फ्याक्टै मिल्यो भने त भइहाल्यो नि होइन। ल हेर्नुहोस् त, रिकल हो, ढिलो जोडिने साथीहरूलाई पनि फाइदा हुन्छ। ल ल यसको सही अप्सन चाहिँ उत्तर ग, महिला सहभागितामा वृद्धि है। महिला सहभागितामा वृद्धि गराउनु दिगो विकासको यो सिद्धान्त अन्तर्गत पर्दैन भनेको छ है। प्रश्नले प्रश्न पर्छ कि पर्दैन के भनेको छ है, त्यो चाहिँ हेर्नुपर्छ, क्रियापद हेर्नु पर्यो। अब हेर्नुहोस् त, दिगो विकासका सिद्धान्तहरू सामान्यतया 8वटा पनि उल्लेखित गरेको छ, कतैमा 9वटा 10वटा पनि छन् होइन, 6-7वटा पनि छन्। अब यसमा चाहिँ हामीले कतिवटा हेर्छौँ भने विशेष गरी 7वटा, हेर्नुहोस् त 7वटा पनि। अब यी 7वटालाई हामीले यसो सम्झिँदाखेरि चाहिँ तपाईँले सम्झिँदाखेरि कसरी सम्झिने भन्दा पारीको समाजमा जैमाजन संस्कृति वहन गरेको छ भनेर यसो की पोइन्ट नोट गरिराख्नुहोस्। हेर्नुहोस् त, पारीको समाजमा जैमाजन संस्कृति वहन गरेको, पारी भन्ने बित्तिकै पारिस्थितिक पद्धति भनेर सम्झिने, ठिक छ। पारी भन्ने बित्तिकै पारिस्थितिक पद्धति भनेर सम्झिने। समाज भन्ने बित्तिकै समाजको दिगो विकास, जै भनेको चाहिँ जैविक, हेर्नुहोस् है, जै भनेको जैविक, मा भनेको मानवीय स्रोत, जन भनेको जनसहभागिता। तर हामीलाई क्वेसनमा के आइदियो, महिला सहभागिता आयो है, तर सिद्धान्त के हो, जनसहभागिता हो है। त्यसैले अब सांस्कृतिक भनेको चाहिँ अब सांस्कृतिक सम्पदा भइहाल्यो, वहन भनेको चाहिँ पृथ्वीको वहन क्षमता। यसरी चाहिँ महत्त्वपूर्ण 7वटा सिद्धान्तहरूको चाहिँ हामीले सम्झिन सक्छौँ है त। ठिक छ, ठिक छ, बुझ्नुभयो भएन भन्नुहोस् त, बुझ्नुभयो भएन? पारीको समाजमा जैमाजन संस्कृति वहन गरेको छ, पारी भनेको पारिस्थितिक पद्धति, समाज भनेको समाजको दिगो विकास, जै भनेको जैविक विविधताको संरक्षण, मा भनेको मानवीय स्रोतको विकास, ज भनेको के अरे जन भनेको चाहिँ जनसहभागितामा वृद्धि, सांस्कृतिक सम्पदा र वहन क्षमताको मान्यता है। यसरी चाहिँ यसो छलफल गरेर तपाईँले सम्झिनु भयो भने अप्सनमा जस्तै 3 नम्बरको जसरी आइदिएको खण्डमा यो हो होइन भनेर चाहिँ तपाईँले थाहा पाउन सहज हुन्छ है त। ल क्वेसन नम्बर 4 को प्रश्न, हालसम्मको सबैभन्दा ठुलो वातावरणीय सम्मेलन कुन सम्मेलनलाई मानिन्छ? हेर्नुहोस्, हालसम्मको सबैभन्दा ठुलो सम्मेलन कुनलाई मानिन्छ? सन् 1992 को रियो सम्मेलन, स्टकहोम सम्मेलन, क्योटो सम्मेलन, जोहानिसबर्ग सम्मेलन। कुनलाई चाहिँ सबैभन्दा ठुलो वातावरण सम्बन्धी सबैभन्दा ठुलो सम्मेलन? यो धेरै पटक लोकसेवामा सोधिरहेको प्रश्न हो है, धेरै पटक। पहिलो वातावरण र विकास सम्बन्धी कुराहरूलाई जोड दिएर हेलसिन्कीमा 1971मा भयो होइन, 1983मा गठन गरियो, 87मा के गरियो त प्रतिवेदन पेश गरियो र हालसम्मको सबैभन्दा ठुलो वातावरण सम्मेलन भनेर चाहिँ कसलाई मानिन्छ त? यसको सही अप्सन हो उत्तर क, रियो सम्मेलन है, 1992मा भएको रियो सम्मेलन। ठिक छ, रियो सम्मेलन, यसको सही अप्सन उत्तर क है त। ठिक छ, ल योसँग थप जानकारी हेरौँ। सन् 2002मा दिगो विकास सम्बन्धी विश्व शिखर सम्मेलन दक्षिण अफ्रिकाको जोहान्सबर्गमा चाहिँ 189 राष्ट्रहरू सहभागी भएका थिए होइन। यो वातावरण संरक्षण सम्बन्धी परिषद नेपाल कहिले स्थापना भयो भनेर सोधिन सक्छ। वातावरण संरक्षण परिषद नेपालको स्थापना कहिले भयो त? 2050 सालमा। 2050 सालमा हेर्नुहोस् त, दिगो विकास सम्बन्धी शिखर सम्मेलन कहिले भएको थियो, कहाँ भएको थियो भनेर आइदिन सक्छ। 2002 दक्षिण अफ्रिकामा भएको थियो भने वातावरण संरक्षण परिषद नेपालमा चाहिँ वातावरण संरक्षण परिषदको स्थापना कहिले भएको थियो? 2050। यो सोधिरहेका है, लोकसेवामा सोधिरहेका क्वेसन हुनु यिनीहरू लगभग धेरैपल्ट सोधिरहेका। अनि नेपालमा जनसङ्ख्या तथा वातावरण मन्त्रालयको स्थापना भयो। पहिला जनसङ्ख्या तथा वातावरण मन्त्रालय भनेको थियो, 2052 सालमा स्थापना भएको थियो। 50 सालमा परिषदको स्थापना भयो, 52मा के भयो त? मन्त्रालयको स्थापना भयो। र सर्वप्रथम वातावरण संरक्षण ऐन भनेर कहिले लागू गरियो त? 2053मा लागू गरेको थियो। 52मा परिषदको स्थापना, 50मा परिषदको स्थापना, 52मा मन्त्रालय र ऐन कहिले ल्याएको त? 2053मा। ठिक छ। अब कहाँको डकार सम्मेलन भन्नुभएको छ? डकार सम्मेलन त यहाँको कुरो हुँदै होइन नि, त्यो त सबैको लागि शिक्षा भन्ने डकार सम्मेलन हो, जोमटेन सम्मेलन, डकार सम्मेलन होइन। अनि अर्को पनि छ, के हो भन्नुहोस् त? थाइल्यान्डको जोमटिन भयो 1990। अनि अर्को कुन सम्मेलन हो? डकार, जोमटिन है, हराउनु भयो। ल हो, इन्चोन सम्मेलन 2015देखि 2030सम्मको इन्चोन सम्मेलन होइन। ल क्वेसन नम्बर 5 को प्रश्न, संयुक्त राष्ट्र सङ्घको साधारण सभाबाट अनुमोदन गरेका दिगो विकास सम्बन्धी लक्ष्यहरू यो संयुक्त राष्ट्र सङ्घको साधारण सभाबाट नै अनुमोदन गरेका दिगो विकासका लक्ष्यहरू जुन चाहिँ इन्चोन घोषणाले, इन्चोन सम्मेलनले पनि समावेश गरेको थियो है। इन्चोन सम्मेलनले त्यहाँ चाहिँ शिक्षा कुरालाई अथवा केही कुराहरूलाई चाहिँ त्यसले पनि सपोर्ट गरेको थियो, के अरे जोड दिएको थियो। त्यसका लक्ष्यहरू चाहिँ कति छन्? परिणात्मक लक्ष्य भनेर भन्छ। ल हेर्नुहोस् त, लक्ष्य 16, 23, 17 कतिवटा हो दिगो विकासका लक्ष्यहरू संयुक्त राष्ट्र सङ्घ युएनओले चाहिँ युएनओको साधारण सभाबाट अनुमोदन गरेको, यसको डेट महत्त्वपूर्ण छ। ल यसको सही अप्सन 17 है। धेरै पपुलर प्रश्न हो। अब कहिले गरियो भनेर प्रश्न सोधिरहेको हुन्छ है। सन् 2015मा गरेको। ठिक छ। यहाँनिर तपाईँले विविध तरिकाले प्रश्नहरू सोधिरहेको छ साथीहरू। यो 15 वर्ष 2030सम्म पुर्याउने लक्ष्य राखेको छ होइन। विश्वव्यापी यो 169वटा परिणात्मक लक्ष्य भन्छ हेर्नुहोस्, अथवा यसलाई गन्तव्यको रूपमा पनि लिएको छ, गन्तव्यको रूपमा पनि लिएको छ है। अब नेपालले 247 थप गरेर 479 तय गरेको थियो, अहिले केही पुरा भइसके होइन। 169 परिणात्मक लक्ष्य होइन, अनि 17वटा लक्ष्य र 479 चाहिँ सूचकहरू भनेर चाहिँ यो उल्लेख गरेको छ। ल अझै थप जानकारी हेर्नुहोस् त। अब दिगो विकास सम्बन्धी अझै थप जानकारी, ट्रान्सफर्मिङ our world by 2030, यो एउटा नारा हो। दिगो विकासको मूल नारा के थियो त? मूल नारा के थियो? Transforming our world by 2030, 30सम्म चाहिँ यसको लक्ष्य रहेको थियो होइन। 15 वर्षको है 17वटा लक्ष्य चाहिँ निर्धारण गरेको। अब यसले चाहिँ मुख्य आत्मसात गरेको भनेको चाहिँ P5, यो पनि इम्पोर्टेन्ट छ है। P5 भित्र कुन पर्छ पर्दैन भनेर सोधिरहेको हुन्छ साथी। P5 मा कुन पर्छ पर्दैन हेर्नुहोस् त। P5 भनेको के त? 5वटा P। P भनेको पिपुल, P भनेको प्लानेट, P भनेको प्रस्पेरिटी, P भनेको पिस र P भनेको पार्टनरसिप। यी पाँचवटा P5, यी पाँचवटा कुरामा चाहिँ के गरेको छ भने दिगो विकासले केन्द्रित गरेको छ, आत्मसात गरेको छ है। पिपुल भनेको मानिस भयो, अनि प्लानेट भनेको पृथ्वी भयो होइन, समृद्ध भनेको चाहिँ अब के भयो प्रस्पेरिटी भयो होइन, शान्ति भनेको पिस, पार्टनरसिप भनेको साझेदारी। यी पाँचवटा P5 अन्तर्गत तपाईँले सोध्न सक्छ, P5 अन्तर्गत कुन पर्छ कुन पर्दैन, कुनलाई आत्मसात गरेको छ छैन भनेर सोधिरहेको हुन्छ। नारा के त? Transforming our world by 2030। ठिक छ।
ठिक छ साथीहरू, भन्नुहोस् त। अहिले नेपालमा कम छन्, मैले अघि नै भनिसकेँ नि, अनि के पुरा भइसकेका छन्, के कम छन्। ल, र सुरुमा चाहिँ तय गरेका 247 थप गरेर 479वटा सूचकहरू पनि उल्लेख गरेका थिए। ल, क्लियर हुनुहुन्छ है? क्लियर हुनुहुन्छ भने क्लियर यस नो भनेर यसो च्याटमा लेखिहाल्नु होला है, बुझिसक्यो भने, बुझ्नुभयो भने। यसो रिकल हो, पढ्न त तपाईँले क्लासमा पढिसक्नु भएको छ होइन। ल, क्वेसन नम्बर 6 को प्रश्न, दिगो विकासका लक्ष्यहरूमा चौथो लक्ष्य कुन हो? यो प्रश्न पनि यस्तो खालको प्रश्न सोधिसकेको छ। चौथो लक्ष्य, प्रायः चौथो लक्ष्यसम्म, पाँचौँ लक्ष्य कुन हो, बढीमा पाँचौँ लक्ष्यसम्म चाहिँ सोधिन सक्छ हामीलाई, त्योभन्दा धेरै टाढा जाँदैन। ल भन्नुहोस्, चौथो लक्ष्य कुन हो? चौथो लक्ष्य एकदमै महत्त्वपूर्ण, फेरि चौथो लक्ष्य महत्त्वपूर्ण छ। ल, यो प्रश्नको एन्सर चौथो लक्ष्य गुणस्तरीय शिक्षा है, गुणस्तरीय शिक्षा सम्बन्धी। अब हेर्नुहोस् त, पहिला चारवटा लक्ष्यहरू के के हुन्? ल, सबैको लागि गरिबको अन्त्य होइन, गरिबीको अन्त्य। अब गरिबीको अन्त्य गरिसक्यो भने होइन, अघि आठौँ योजनाबाट गरिबी निवारणको लागि चाहिँ यसले मुख्य रूपमा जोड दिएको थियो होइन, गरिबी निवारण भनेर। अनि त्यसरी गरिबीको अन्त्य गर्ने पहिलो एक नम्बरमा के राखेको छ भने गरिबीको अन्त्य। अब गरिबीको अन्त्य गर्यो भने के हुन्छ? गरिबीको अन्त्य भयो भने, अब यदि गरिबी भयो भने भोकमरी हुन्छ। अब गरिबीकै अन्त्य गर्यो भने त भोकमरीको पनि अन्त्य होला नि। गरिबीको अन्त्य गर्यो भने होइन, एक छाक लाउन खान यताउता हल्का गुणस्तरीय जीवनयापन गर्न सकिने भयो भने त भोकमरीको पनि अन्त्य हुन्छ है। त्यसैले गरिबीको अन्त्य भयो, भोकमरीको अन्त्य भयो। अब भोकमरीको अन्त्य भयो भने कहाँ कुपोषण हुन्छ नि त, पोषण खानेकुरा पाएर स्वस्थ पनि हुन्छ जीवन होइन। त्यसैले गरिबीको अन्त्य भयो भने भोकमरीको पनि अन्त्य हुन्छ र स्वस्थ जीवन हुन्छ, र स्वस्थ जीवन भयो भने गुणस्तरीय शिक्षा पाइन्छ भनेर यसरी चारवटा तपाईँहरूले सम्झिनु होला, ठिक छ। ल, शिक्षा सम्बन्धी व्यवस्थाका कुराहरू, गुणस्तरीय शिक्षा अथवा सबैलाई समावेशी, समतामूलक र गुणस्तरीय शिक्षा प्रदान गर्ने भनेर लक्ष्य नम्बर 4 ले दिगो विकासका कुरालाई जोड दिएको छ। सबैवटा लक्ष्यहरू त्यति आवश्यक महत्त्वपूर्ण छैन है। 17का 17 कण्ठ गर्नुपर्छ, 17का 17 आउने यो इक्जाममा होइन। 17 नम्बरमा कुन पर्छ भनेर त्यसरी सोधेको छैन। तपाईँलाई योबाट कसरी सोधिन सक्छ भने कुनै भित्री बुँदालाई लिएर कुन लक्ष्यसँग सम्बन्धित छ भनेर एकचोटि प्रश्न सोधेको छ। त्यति बेला त्यो प्रश्नले तपाईँलाई ती लक्ष्यमा चाहिँ इङ्गित गरेको हुन्छ क्या, यो हो भन्ने खालको त बुझिहाल्नुहुन्छ नि। भोकमरीको कुराहरू या खाद्य सुरक्षाको कुराहरू सोध्यो भने त्यसलाई जसरी घुमाएर दिए पनि तपाईँले बुझ्नुहुन्छ होइन। गरिबी अन्त्य भनेपछि के सोध्ला त गरिबीको अन्त्यमा होइन? गरिबी न्यूनीकरण गर्ने अथवा केही कुराहरूलाई त्यसलाई यसो घुमाइदियो भने यो भित्र पर्छ भनेर यसो अनुमान लाउने हो। केही टर्महरू चाहिँ केही शब्दहरूले चाहिँ इङ्गित गरिदिएको हुन्छ, त्यसरी पनि सम्झिनु होला। त्यसरी एकचोटि इक्जाममा सोधेको थियो है त। ल, यति चाहिँ तपाईँहरूले हेर्नु होला। ल, क्वेसन नम्बर 7 को प्रश्न, ल भन्नुहोस्। दिगो विकास लक्ष्य अन्तर्गत नेपालले सन् 2030 सम्म प्रति व्यक्ति आम्दानी कति अमेरिकी डलर पुर्याउने लक्ष्य किटान गरेको छ? क्वेसन नम्बर 7, सन् 2030 सम्म भनेको छ है साथीहरू, सन् 2030। यसमा तपाईँ धेरैजना झुक्किनुहुन्छ। 2100 डलर हो कि 2500 डलर हो कि 2750 डलर, 12100 डलर। ल कमेन्ट गर्नु साथीहरू, कमेन्ट गर्नु, फटाफट कमेन्ट गर्नु नभुल्नु होला। ल साथीहरू, ल यसको सही अप्सन धेरैजना झुक्किनु भएको छ, यसको सही अप्सन ख है, ख हो। दिगो विकासले 2500 डलर पुर्याउने भनेर नेपालले लिएको लक्ष्य हेर्नुहोस्। नेपालले 2030 सम्म प्रति व्यक्ति आम्दानी 2500 डलर पुर्याउने भनेको छ। यो 12,100 भनेको यो होइन साथीहरू, 12,100 भनेको यो त के हो त, दीर्घकालीन सोच हो। यो दुई हजार के अरे 2101 देखि 2100देखि 2101सम्म पुर्याउने लक्ष्य हो। यो दीर्घकालीन सोच हो, दीर्घकालीन सोच। ए यो दीर्घकालीन सोचको हो, ट्याक्कै त्यही, ट्याक्कै उल्टो देखाइने गरिदिने 1 21 होइन। यसको सही अप्सन 2500 डलर। नेपालले चाहिँ 2500 डलर दिगो विकासको लक्ष्य चाहिँ कति छ, 2500 डलर। अहिले नेपालको वर्तमान यो प्रति व्यक्ति आय कति छ भन्नुहोस् त, आम्दानी ल भन्नुहोस् त, वर्तमान कति छ? भर्खरै अस्ति सार्वजनिक गरेको थियो, सर्वेक्षणले प्रस्तुत गरेको थियो? ल भन्नुहोस् त, कति छ? 1500 कति छ? 1500 होला, 1500। त्योभन्दा पहिला 1400 थियो, 1500 होला अहिले। 1456 पहिला हो, यो 1500 समथिङ होला, 1545 छ कि 1553 समथिङ कस्तै छ है, 1500 समथिङ छ। वर्तमानको पनि हेर्नु होला है त। ल अब हेर्नुहोस् त, यसको केही लक्ष्यहरू, नेपालले लिएका लक्ष्यहरू होइन, सातवटा, होइन सरी सातवटा, यसमा केही थप गरेको थियो कि यस आफ्ना लक्ष्यहरू पनि यो गर्ने भनेर चाहिँ जोड दिएको थियो। अब यहाँनिर हेर्नुहोस् त, 2030 सम्म नेपालले के प्राथमिकरण गरेका लक्ष्यहरू चाहिँ के थियो भने प्रतिदिन 1.25 डलर भन्दा कम आय भएको जनसङ्ख्यालाई 5% पुर्याउने भनेको छ। त्यति महत्त्वपूर्ण छैन। तपाईँले सोध्न सक्ने भनेको चाहिँ यो महत्त्वपूर्ण छ है। मातृ मृत्युदरलाई प्रति लाखमा 70मा झार्ने भन्ने यो चाहिँ लक्ष्य लिइरहेको छ 2030 सम्मको। अनि समान कामका लागि महिला र पुरुषको ज्याला अनुपात 1 पुर्याउने, कुल ग्रास्त उत्पादन वृद्धि दर 7% पुर्याउने, यो भेरी इम्पोर्टेन्ट है, यो लोकसेवामा धेरैचोटि सोधेको छ यो। कुल ग्रास्त उत्पादनमा दिगो विकासको लक्ष्य अन्तर्गत नेपालले लिएको लक्ष्य कुन हो त? कति पुर्याउने भनेको छ प्रति व्यक्ति कुल ग्रास्त उत्पादन वृद्धि दर कति पुर्याउने लक्ष्य राखेको छ त? 7 पुर्याउने रहेको छ। कति छ? 7 है। यो भेरी इम्पोर्टेन्ट, यसो नोट गर्नु होला। अनि प्राविधिक र व्यवसाय सिप प्रौढ सङ्ख्या होइन, युवा प्रौढ सङ्ख्या कति पुर्याउने? 87.5% पुर्याउने भन्ने कुरा छ। यो 7% वृद्धि पुर्याउने भन्ने महत्त्वपूर्ण छ है। अनि यो $2500 हेर्नु। ल अर्को क्वेसन, क्वेसन नम्बर 8। दिगो विकास लक्ष्य अन्तर्गत नेपालले सन् 2030 सम्म विद्युत पहुँचको सङ्ख्या कति पुर्याउने लक्ष्य रहेको छ? ल भन्नुहोस्, विद्युत पहुँच कति पुर्याउने लक्ष्य राखेको छ? 100%, 96, 98.5, 99%। दिगो विकासका लक्ष्यहरू सम्झिनु पर्यो, सोह्र योजनाका लक्ष्यहरू सम्झिनु पर्यो होइन, त्यो हेर्नु पर्यो सोह्र योजनाका। ल यसको सही अप्सन के छ त? धेरैजनाले मिलाउनु भएको छ। 2030 सम्म विद्युत पहुँचको सङ्ख्या कति पुर्याउने भनेको छ? यसको सही अप्सन उत्तर घ, 99% पुर्याउने भएको छ। ल अब थप जानकारीहरू, खानेपानी पनि 99, हेर्नुहोस् त, उपभोग गिनी सूचाङ्क भनेको छ यो। अनि अव्यवस्थित बसोबास सङ्ख्यालाई 125मा झार्ने। अब केही महत्त्वपूर्ण छन् हेर्नुहोस् त। विद्युतको पहुँच 99% विद्युतको पहुँच पुर्याउने भनेको छ है। अनि 99% खानेपानी र विद्युत चाहिँ कति प्रतिशत पुर्याउने रे? 99% पुर्याउने। अनि हृदयघात, क्यान्सर, मधुमेह जस्ता रोगहरूबाट मर्ने सङ्ख्या चाहिँ 30 देखि 70 वर्षसम्मकालाई 7%मा झार्ने भनेको छ। अनि उपभोग गिने सूचाङ्क चाहिँ 0.16मा झार्ने। अनि अव्यवस्थित बसोबास गर्ने सङ्ख्या 125मा झार्ने। अनि औद्योगिक क्षेत्रमा उत्सर्जन हरितगृह, यो महत्त्वपूर्ण छ है, यसलाई नोट गर्नुहोस् त। हरितगृहको प्रतिशत चाहिँ 6%मा झार्ने। अघि चाहिँ हामीले प्रति व्यक्ति होइन कुल ग्रास्तमा चाहिँ वृद्धि दर 7% भनेका थियौँ होइन। अनि यो हृदयघातबाट अथवा विभिन्न रोगबाट मर्ने भनेको चाहिँ 7%मा झार्ने भनेका थियौँ भयो होइन। अनि अर्को चाहिँ हरितगृहलाई चाहिँ 6%मा झार्ने भनेको छ, यो महत्त्वपूर्ण छ हेर्नु होला। अनि गिने सूचाङ्क 0.16। अनि खानेपानी र विद्युत कति त 99%। अनि अर्को के त प्रति व्यक्ति आय कति पुर्याउने भनेको छ $2500 है। यो केही तथ्याङ्कहरूलाई चाहिँ महत्त्वपूर्ण तरिकाले तपाईँहरूले हेर्न हुन अनुरोध गरेँ है त। ठिक छ, अर्को क्वेसन, क्वेसन नम्बर 9। ल यो प्रश्न योसँग सम्बन्धित रहेको प्रश्न पनि आयोगले सोधेको छ निमायमा, योभन्दा अगाडि नै सोधेको छ हेर्नुहोस्। जलवायु परिवर्तनको असर सम्बन्धी विश्वको ध्यान आकर्षण गराउन नेपाल सरकार मन्त्री परिषदको बैठक सगरमाथाको आधार शिविर, हेर्नुहोस् है, एकचोटि सोधेको थियो केसँग सम्बन्धित रहेको थियो भनेर सोधेको छ है। त्यो चाहिँ जलवायु परिवर्तन सम्बन्धी बैठक सगरमाथाको आधार शिविर कालापत्थरमा कहिले सम्पन्न भयो भन्ने प्रश्न यो महत्त्वपूर्ण छ, यो महत्त्वपूर्ण छ है। यो पहिला पनि सोधेको प्रश्न फेरि सोधिन सक्छ भनेर। ल ल, यसको सही अप्सन क्वेसन नम्बर 9 को सही अप्सन चाहिँ उत्तर क 2066 साल मङ्सिर 19 गते है। 2066 साल मङ्सिर 19 गते कालापत्थरमा बसेको थियो। ल, अब योसँग थप जानकारी हेरौँ। ल, कहाँ कसरी प्रयास भयो हेर्नुहोस् त। जलवायु परिवर्तन सम्बन्धी प्रयासहरू जस्तै कालापत्थरमा चाहिँ मन्त्री परिषदको बैठक हैन 5542 मिटरमा, त्यति बेला अध्यक्ष चाहिँ माधव कुमार नेपाल थिए प्रमुख। त्यति बेला 10 बुँदे घोषणापत्र जारी गरेको थियो। 2066 मङ्सिर 18 गते चाहिँ बैठक यो संरक्षण सम्बन्धी केन्द्रित थियो होइन। कहिले भयो त हेर्नुहोस् त, वातावरण संरक्षण विषय सम्बन्धी यो प्रश्न सोधेको थियो निमाविमा। हेर्नुहोस्, माथि 19 तल 18 कसरी भयो भन्नुभएको छ। माथि सम्पन्न भएको के यहाँनिर हेर्नुहोस् त, सम्पन्न भएको चाहिँ 19मा, बसेको चाहिँ 18मा, 18बाट 19 गतेसम्म भएको भनेर बुझ्नु न होइन। 18 गते चाहिँ तपाईँको के भयो, 18 गते बसेको हो। त्यो सम्बन्धी चाहिँ के सम्बन्धी केन्द्रित भयो त, वातावरण संरक्षण विषयमा केन्द्रित भएको थियो। अथवा यो भनेको वातावरण संरक्षण भनेको जलवायु परिवर्तन सम्बन्धी कुरालाई जोड दिएर वातावरण संरक्षण विषयमा चाहिँ केन्द्रित भएको थियो। यो निमावि 2080मा सोधेको छ। 18मा बसेको, 19मा चाहिँ सम्पन्न भएको, ठिक छ। त्यति बेला बैठकले बाँके, शुक्लाफाटा, पर्सा वन्यजन्तु आरक्षणलाई राष्ट्रिय निकुञ्जमा र साथै गौरीशङ्कर र अपिनप्पालाई चाहिँ संरक्षण क्षेत्रमा परिणत गर्ने निर्णय पनि गरेको थियो। हेर्नुहोस् त, पहिला बाँके, शुक्लाफाटा, पर्सा यिनीहरू चाहिँ के थियो त, संरक्षण क्षेत्रको रूपमा लिएको थियो होइन। पछि यिनीहरूलाई केमा लियो त, राष्ट्रिय निकुञ्जको रूपमा चाहिँ यसलाई परिणत गर्यो अथवा निर्णय गर्यो, राष्ट्रिय निकुञ्ज बनाउनुपर्छ भनेर निर्णय गरेको थियो है त। 2066मा है, अस्ति कोशी प्रदेशमा पनि सोधेको थियो सर भन्नुभयो। एकदमै यो धेरै पपुलर हो होइन, विविध अहिले लोकसेवामा सोधिरहने, यताउता फेसबुकमा राखिराखेका प्रश्नहरू यो पनि त्यस्तो सोधिरहेको हुन्छ क्या होइन। यो एकदमै पपुलर प्रश्न हो, लोकसेवामा प्रायः सोधिरहन्छ, शिक्षक सेवामा पनि सोधिसक्यो। यहाँनिर हेर्नुहोस् के सम्बन्धी कुन विषयमा भनेको छ। अस्ति भर्खरै जेठ 2-4 मा सगरमाथा संवाद पनि भएको थियो। एकदमै जेठ 2 गतेदेखि 4 गतेसम्म यो पनि जलवायु परिवर्तन सम्बन्धी सगरमाथा संवाद भनेर पनि तय गरेको छ। मैले आज तपाईँहरूलाई त्यो उसमा पनि राखिदिएको थिएँ होला संसारिकमा। ल, क्लियर हुनुहुन्छ? 66 नै हो है, 63 होइन, 66 नै हो। ल, नेक्स्ट क्वेसन, हरित गृह प्रभावको धारणा पेश गर्ने वैज्ञानिक को हो? अब यसमा तपाईँ झुक्किनुहुन्छ, विभिन्न बुकमा फरक तरिकाले दिएको छ है, विभिन्न बुकहरूले फरक तरिकाले दिएको छ। यो प्रश्नको आन्सर यसो कमेन्ट गर्नुहोस् त ल। हस्, सगरमाथा संवाद जेठ 2 गतेदेखि 4 गतेसम्म प्रधानमन्त्रीको अध्यक्षतामा सञ्चालनमा भएको, विशेष गरी जलवायु परिवर्तन सम्बन्धी कुराहरूलाई नै जोड दिएको है। ल, यसको सही अप्सन हरित गृह प्रभावको धारणा पेश गर्ने, धारणा कन्सेप्ट, धारणा पेश गर्ने। ल भन्नुहोस् त, धारणा चाहिँ कसले पेश गरे? ल, यसमा धेरैजनाको आन्सर दोधारे छ होइन, तपाईँहरूले पनि अब बुकमा पनि फरक खालको प्रश्न पाउनुहुन्छ होला। यसको सही अप्सन चाहिँ, यसको आन्सर चाहिँ जिन फेरियर है, जिन फेरियर। हरित गृह प्रभावको धारणा पेश गर्ने कि जेसी फरम्यान होइन है, फरम्यान होइन, यसको जिन फेरियर धारणा पेश गर्ने। हरित गृहको के गरे त, धारणा पेश गर्ने। ल, हरित गृह प्रभाव भनेको यस्तो है भन्ने खालको कन्सेप्ट ल्याउने चाहिँ को हुन् त, जिन फेरियर हुन्। हेर्नुहोस् त, धारणा फेरे उनले, हरित गृहको धारणा फेरे, ठिक छ। ल, अब थप जानकारीमा हरित गृह प्रभावको धारणा के गरे, फेरे भनेर सम्झिनुहोस्। धारणा फेरे, कसले फेरे त, जिन फेरियरले फेरे, ठिक छ। जिन फेरियरले फेरे भनेर सम्झिनु, धारणा फेरे। ल, अब थप जानकारी हेर्नुहोस्, के हो त हरित गृह प्रभाव भनेको, अथवा हरित गृह भनेको के हो? यो धेरै पटक सोधेको छ है हामीलाई, शिक्षक सेवामा यस्तै खालका भाषा, यस्तै खालका प्रश्न आउँछ, ठिक छ। धारणा फेरे भनेर सम्झिनु न, धारणा फेरे भनेर सम्झिनु सिद्धिहाल्यो।
अनि बाहिरको ताप र प्रकाश भित्र आउन, हेर्नुहोस् त, बाहिरको ताप र प्रकाश भित्र आउने तर भित्रको ताप र प्रकाश बाहिर जान नसक्ने गरी बनाएको सिसाको अथवा प्लास्टिकको घरहरूलाई चाहिँ के भनिन्छ? हरित गृह भनेर भनिन्छ। यस्तो अवस्थाबाट पर्न जाने प्रभावलाई के भनिन्छ? हरित गृह प्रभाव भनेर भनिन्छ। सिसा तथा प्लास्टिकको होइन, बाहिरको हेर्नुहोस् है, बाहिरको ताप र प्रकाश भित्र आउने तर भित्रको ताप र प्रकाश चाहिँ बाहिर नजाने त्यस्तो किसिमले बनाएको सिसाको घर र घरलाई चाहिँ के भनिन्छ? हरित गृह भनिन्छ। त्यसबाट पर्ने प्रभावलाई के भनिन्छ त? हरित गृह प्रभाव भनेर भनिन्छ। यो धारणा ल्याउने कसले त? फेरे होइन, धारणा फेरेले ल्याएका हुन्। अब यहाँनिर तपाईँहरू धेरैजना झुक्किने साथीहरूले, अब यहाँनिर तपाईँ झुक्किनुहुन्छ। अब यहाँनिर हेर्नुहोस् है, यो सवान ओरिनेसले के गरेका त भने पत्ता लगाउने, सवान्टे ओरिनेसले के गरेका त? पत्ता लगाएका है। ओरिनियसले के गरेका त? पत्ता लगाएका हो कि होइन भन्नुहोस् त, हो कि होइन? ल भन्नुहोस्। बढी हरितगृह ग्यास उत्सर्जन गर्ने पाँचवटा राष्ट्र भनेका चाहिँ चीन, अमेरिका, भारत, रुस र जापान। ठिक छ। फेरियरले चाहिँ धारणा फेरे अनि अवधारणा के अरे पत्ता लगाएका त चाहिँ कसले त? सवान ओरिनियस भनेर यसलाई यसो सम्झिनु होला। प्रभाव धारणा हरितगृह प्रभावको चाहिँ के त? सवान भनेर चाहिँ यसो सम्झिनु होला है त। सिसाको घरमा सवानकै भनेर सम्झिनु होला। ल अर्को चाहिँ थप हेरौँ। ल 1996मा हरितगृह प्रभाव सम्बन्धी राष्ट्रसङ्घीय महासन्धि सम्बन्धित राष्ट्रहरूको शिखर बैठक स्विजरल्यान्डको जेनेभामा भएको है। हेर्नुहोस् त, 1992मा चाहिँ रियोमा भएको थियो, रियो सम्मेलन भनेर होइन, ब्राजिलको रियो भयो होइन। अब यहाँनिर 1996मा के भएको थियो त? स्विजरल्यान्डको जेनेभा भन्ने सहरमा चाहिँ के भएको थियो हेर्नुहोस् त, हरितगृह प्रभाव सम्बन्धी, यो पनि वातावरणसँग सम्बन्धितकै कुरा हो। त्यसैले हरितगृह प्रभाव सम्बन्धी राष्ट्र सङ्घीय महासन्धिसँग सम्बन्धित रहेर राष्ट्रहरूको चाहिँ शिखर सम्मेलन कहिले भएको थियो त? 1996मा स्विजरल्यान्डमा भएको थियो है, स्विजरल्यान्डको जेनेभा। यस्ता डेटहरू चाहिँ यस्तो चाहिँ तपाईँहरूलाई सोध्न सक्ने महत्त्वपूर्ण हुने गर्दछ। ल अर्को थप जानकारी, संसारमा धेरै कार्बन उत्पादन गर्ने, हेर्नुहोस् त, धेरै हरितगृह प्रभाव गर्ने के अरे ग्यास उत्सर्जन गर्ने पनि चीन, अनि कार्बन उत्सर्जन गर्ने पनि चीन है। यो पनि धेरै सोधिरहेको प्रश्न हेर्नुहोस्, धेरै इक्जाममा सोधिरहेको, लोकसेवामा त सोधिरहने प्रश्न हो हेर्नुहोस्। ठिक छ, ल हेर्नुहोस् त, सकेसम्म क्लासमा जोडिनुहोस्, छैन भने त रेकर्ड भिडियो आइहाल्छ, चिन्ता नगर्नुहोस् है। नेपालको चाहिँ 96 स्थानमा पर्ने गर्दछ भन्ने छ। सगरमा के अरे संसारमा धेरै कार्बन उत्सर्जन गर्ने पहिलो देश भनेको चीन र हरितगृह ग्यास उत्सर्जन गर्ने पनि चीन रहेको छ है त। ल त्यो थप जानकारी तपाईँलाई रिकल भयो होला। ल अर्को क्वेसन, क्वेसन नम्बर 11मा जानेछौँ हामी। ल अब यसको प्रश्नको आन्सर भन्नुहोस्। ओजन तह पातलिँदै गएको तथ्य पत्ता लगाउने वैज्ञानिक को हुन् त? ओजन तह पातलिँदै गएको तथ्य पत्ता लगाउने वैज्ञानिक को हुन्? को हुन् भन्नुहोस् त? पातलिँदै गएको, पातलिँदै गएको। ल पातलिँदै जाने भनेको कसरी जान्छ, कसरी पातलिन्छ ल भन्नुहोस् त। कुनै वस्तुलाई हामीले त्यसलाई चाहिँ के गर्यौँ, रोल गर्यौँ होइन, त्यसलाई रगड्यौँ भने होइन, के गर्यौँ, रगड्यौँ भने पातलो हुँदै जान्छ नि होइन, हुन्छ कि हुँदैन? ढुङ्गालाई पनि के गर्यौँ, एउटा ढुङ्गाले अर्को ढुङ्गामा यसो भनेर रोलर के अरे रोल्यान भनेको चाहिँ रोलर गर्ने होइन, अथवा तपाईँको के गर्ने त त्यसलाई चाहिँ पातलाउने होइन, पत्लाउने हो, पातलिँदै गएको हो, त्यसरी रोल्यान भनेर सम्झिने। रोल रोल गऱ्यौँ होइन, रोल्यान गऱ्यौँ, रोल्यान गर्दै गर्दा के भयो त पातलियो भनेर सम्झिने। ठिक छ, यसको सही अप्सन सेरवुड रोल्यान्ड भनेर सम्झिने। ठिक छ, यसको सही अप्सन रोल रोल गर्दा गर्दै पातलियो भनेर सम्झिने है त। ल अब पत्ता लगाउने, ओजन तह पातलिँदै गएको तथ्य पत्ता लगाउने चाहिँ सेरवुड रोल्यान्ड भयो है। पातलिँदै गएको तर पत्ता लगाउने चाहिँ ओजन तह पत्ता लगाउने भन्यो भने जेसी फर्म्यान हो है। यहाँनिर बुझ्नु होला, जेसी फर्म्यानले चाहिँ के गरेको, जेसी फर्म्यानले चाहिँ के गरेको हेर्नुहोस् त, जेसी फर्म्यान ओजन तह फर्म्यान होइन, ओजन तह, ओजनले के ओजन तहले चाहिँ हेर्नुहोस् त, ओजन ओजनले के गरे त? जेसी फर्म्यानले चाहिँ फर्म्यान ओजन हैन, फर्म्यान ओजन भनेर यसो सम्झिने। फर्म्यान र ओजनले चाहिँ ओजन त पत्ता लगाउने चाहिँ जेसी फर्म्यान भयो। अनि ओजन त पातलिँदै गएको छ है भन्दा कसले पत्ता लगाएको त? रोल रोल गरेर रोल्यान्ड गर्दै गर्दै पातलिँदै घिर्सिँदै घिर्सिँदै के भयो पातलिएर, अनि यो पातलिँदै गर्छ है भनेर चाहिँ पत्ता लगाएका भनेर सम्झिनु होला है त। अनि ओजन तहको गन्ध कस्तो हुन्छ? हल्का पिरो। ओजन तह पृथ्वीको सतहदेखि, यो पनि सोधेको छ है, 1500 देखि 40 किलोमिटरसम्म रहेको हुन्छ। यो विशेष गरी मध्यमण्डलतर्फ रहन्छ जस्तो लाग्यो है, मध्यमण्डलतर्फ। अब यो सतहदेखि, पृथ्वीको सतहदेखि 15 देखि 40 किलोमिटरसम्म चाहिँ यो ओजन तह रहने गर्छ। अब ओजन तह ह्रास हुनुको यो महत्त्वपूर्ण क्वेसन है साथीहरू, यो इक्जाममा धेरैपल्ट सोधेको छ यो। ओजन तह ह्रास हुनेको प्रमुख कारण भनेको चाहिँ क्लोरोफ्लोरोकार्बन, सिएफसी ग्यास, सिएफसी ग्यास है, क्लोरोफ्लोरोकार्बन मुख्य कारण भनेको चाहिँ यही हो, क्लोरोफ्लोरोकार्बन। अरू कार्बन डाइअक्साइड ग्यासहरू अरू अरू विभिन्न प्रदूषणका कुराहरू अरू पनि होला, तर मुख्य भनेको चाहिँ कुन हो त? सिएफसी, क्लोरोफ्लोरोकार्बन। ओजन तह ह्रास हुनुको प्रमुख कारण ओजन तह सिएफसी ग्यास है त। अनि ओजन तह प्वाल, ओजन तहको प्वाल हेर्नुहोस् त, ओजन तहमा एउटा प्वाल परेको पनि छ भन्ने छ, त्यहाँबाट सूर्यका हानिकारक किरणहरू चाहिँ पृथ्वीमा आएर विभिन्न किसिमका अनिष्ट हुने, खडेरी हुने, विविध जलवायु परिवर्तन हुने भन्ने कुरा पनि छ होइन। यदि पृथ्वीबाट आउने सबै खतरनाक हानिकारक किरणहरू होइन, त्यसका रेजहरू चाहिँ हामी पृथ्वीमा यदि पर्ने हो भने पृथ्वी नै कहिले नै ध्वस्त हुन्थ्यो है। त्यसैले चाहिँ अब त्यसलाई चाहिँ के गरिदिएको छ भने यो ओजन तहले चाहिँ के गरिदिएको छ भने रोकिदिएको छ। अब त्यसलाई पत्ल्याउने काम, ओजन तहलाई ह्रास बनाउने काम भनेको मुख्य काम भनेको यो सिएफसीले रहेछ हो। त्यो हुँदैछ है भन्ने पत्ता लगाउने को रहेछ? रोल्यान्ड। तर ओजन तह पत्ता लगाउने चाहिँ को त? फर्म्यान है त। यो अन्टार्क्टिकाको माथि आकाशमा चाहिँ देखा पर्छ अन्टार्क्टिका महादेशबाट, र जसलाई होली वे पनि भनिन्छ। के भनिन्छ त? होली वे भनिन्छ। ओजन तहको क्षयीकरण नाप्ने एकाइलाई के भनिन्छ? डब्सन युनिट भनेर भनिन्छ। क्षयीकरण नाप्ने है एकाइ, कति क्षय भइरहेको छ अथवा कति ह्रास हुँदै गइरहेको छ भनेर यो चाहिँ डब्सन युनिटमा नापिने रहेको छ। अब पत्ता लगाए हामीले घोक्ने पढ्ने जान्ने नै हो, यस्तै हो होइन। हामीले गरेका भइदियो त ल हुन्थ्यो है, कति किलो भन्ने हुन्थ्यो। अब त्यहाँ डब्सन युनिट भनेको के हो के हो। ल ठिक छ, क्लियर हुनुहुन्छ? अझै थप जानकारी छ जस्तो लाग्यो। ल अब हेर्नुहोस्, अझै थप जानकारी छ। के छ, बुझ्दै हुनुहुन्छ कि यसो रिकल भइरहेछ कि के छ, के छ भन्नुहोस् त ल, के छ कुरो? अब काम लाग्छ भने रिकल गरौँ, नत्र के कराई कराई किन स्वर सुनाउने हो। ल हेर्नुहोस्, उत्तर पललाई यो होली वे भन्ने होइन हो, यो पत्ता लगाउने यान भनेको चाहिँ निम्बस 7 है, निम्बस 7 हो। हरेक प्रत्येक वर्ष चाहिँ सेप्टेम्बर 16लाई ओजन तह दिवसको रूपमा मनाइन्छ। ओजन तह संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय दिवसको रूपमा मनाइने ओजन तहलाई पृथ्वीको कवच पनि भनिन्छ है। पृथ्वीलाई जोगाउने के कवच, सुरक्षा बनाएर राख्ने कवचको रूपमा चाहिँ के कसलाई भनिन्छ? ओजन तहलाई। यदि ओजन तह नहुने भइदिएको भए सूर्यका किरणहरू, हानिकारक किरणहरू सिधै पृथ्वीमा पुगेर विभिन्न किसिमका नष्ट हुने सम्भावना हुन्थ्यो। ठिक छ, अब यसो सर रमाइलो तरिकाले सम्झिने। ओजन तह कसले पत्ता लाग्यो? जेसी फर्म्यानले होइन। यसलाई पातलिँदै गएको छ भन्दा रोल्यान्ड रोल गर्दै गर्दै पातलियो छ है भनेर कसले भन्यो त? रोल्यान्डले गरे हो। किन पातलियो भन्दा सिएफसी ग्यास धेरै भइरहेको छ। सिएफसी भनेको क्लोरोफ्लोरोकार्बन, त्यसले गर्दा के भयो त? पातलिँदै गएको छ। कहाँ छ भन्दा पृथ्वीको सतहबाट कम्तीमा 15 देखि 45 मिटर किलोमिटरसम्म रहेको छ है, जसमा एउटा प्वाल पनि परिसकेको छ अरे। त्यो प्वाल चाहिँ कहाँबाट देखिन्छ? अन्टार्क्टिकाको माथि आकाशमा देखिन्छ अरे। त्यसरी त्यसलाई होली वे भनिन्छ। हो, त्यो पत्ता लगाउने कसले हो? कसले पत्ता लगाएको? निम्बस 7 यानले पत्ता लगाएको हो। त्यसैले 16 सेप्टेम्बर 16मा चाहिँ अन्तर्राष्ट्रिय रूपमा ओजन तह संरक्षण सम्बन्धी दिवस मनाइने गर्दछ। हो, ओजन तह किन चाहिन्छ भन्दा पृथ्वीलाई एउटा कवच सुरक्षा गर्ने एउटा चाहिँ आवरणको रूपमा चाहिँ हामी ओजन तहलाई लिने गर्छौँ भनेर सम्झिने। ठिक छ सर? सी कि डी भन्नुभयो, यही हो त। जेसी फर्म्यान त यहाँ मैले लेखिसकेँ त। ठिक छ, पत्ता लगाउने भनेको चाहिँ ओजन तह पत्ता लगाउने के, ओजन तह पत्ता लगाउने जेसी फर्म्यान, पातलिँदै गएको छ है भन्ने चाहिँ कसले हो त? रोल्यान्डले के। क्लियर हुनुहुन्छ नि अहिले?
ल ठिक छ। अब अर्को क्वेसन हेर्नुहोस्, कति डेसिमल भन्दा माथिको ध्वनिलाई ध्वनि प्रदूषण भनिन्छ? यो प्रश्न पनि सोधिएको प्रश्न हो। कति भन्दा माथिको ध्वनिलाई ध्वनि प्रदूषण भनेर भनिन्छ? ल क्वेसन नम्बर 12 को प्रश्न, 10, 20, 50, 65। अब योलाई फरक तरिकाले पनि सोधिन सक्छ है। हामीले हाम्रो स्मरण, हाम्रो होइन मानिसको कानले अथवा श्रवणले होइन कुनभन्दा माथि भयो, कति डेसिबलभन्दा माथि भयो भने हानिकारक हुन्छ भनेर पनि सोधिन सक्छ होइन। सामान्यतया हामीले सुन्न सक्ने भनेको कति हो भनेर पनि सोधिन सक्छ हो, जसलाई हामी त्योभन्दा माथि गयो भने ध्वनि प्रदूषणको रूपमा लिन सक्छौँ। यसको सही अप्सन हो उत्तर ख 65 डेसिमल है त। अब यहाँनिर केही थप जानकारी छ? अब यो पनि केही कुराहरू चाहिँ विभिन्न बुकहरूमा फरक फरक पाइन्छ। सामान्यतया यो के कमन हो हेर्नुहोस्। अब यो रुखको पात हलिँदा भनेर 60 10 डेसिमल है। रुखको पात हलिँदा 10 डेसिमल, सास फेर्दा 10 डेसिमल, काने खुसी गर्दा 20 डेसिमल, कुराकानी गर्दा 50 डेसिमल, मोटरसाइकल चलाउँदा 90 है, अनि हर्न बजाउँदा 110, जेट इन्जिन यो सोधिरहेको हुन्छ 140। सामान्यतया मानिसको कानले 70देखि 75 डेसिमलसम्म ध्वनि खप्न सक्छ। ध्वनि प्रदूषण भनेर 65 डिग्री डेसिमललाई चाहिँ मानिन्छ है। डेसिमल ध्वनि चाहिँ कुन केमा नापिन्छ? डेसिमलमा नापिन्छ है। ध्वनिको तीव्रता डेसिमलमा नापिने गर्दछ। दुईजना मिलेर के भयो? कानी खुसी गऱ्यौँ होइन, पाँचजना मिलेर कुराकानी गऱ्यौँ हो। सास फेर्दा त एक्लै सास फेरिन्छ, त्यही भएर के भन्ने, एक्लै भनेको 1 10 है। रुखको पात हलिँदा, पात भनेको चाहिँ एउटै पात त हल्लिन्थ्यो, त्यही भएर 10 एक एक भनेर। कानी खुसी गर्दा त दुईजनालाई यसो कानी खुसी गर्नु पऱ्यो नि होइन, दुईजना चाहियो 20 भयो। कुराकानी गर्दा त पाँचजना त हुनु पऱ्यो नि कुराकानी यसो छलफल गर्न, 50 भयो भनेर सम्झिनुहोस्। ल अर्को क्वेसन, ध्वनिको तीव्रता नाप्ने एकाइलाई डेसिमल एकाइ भनेर भनिन्छ। ल कुनैमा 30 पनि उल्लेख गरेको छ है। अब कानी खुसी गर्दा त 20 छ भने कुराकानी गर्दा त 50 हुनुपर्छ होला। कुनैमा 30 लेखेको छ, कुनैमा 50 लेखेको छ। मैले चाहिँ यहाँ 50 नै उल्लेख गरेको छु। ल क्वेसन नम्बर 13 को प्रश्न, जैविक विविधता सूचना केन्द्र भनेर यो प्रश्न पनि धेरै सोधिने प्रश्न हो लोकसेवामा। टिकौलीको चितवन, कसरा चितवन, पकनी नुवाकोट, दमकको झापा। खै तपाईँहरूको कमेन्ट नै आउँदैन साथीहरू, कमेन्ट नै आउँदैन, कमेन्ट नै आउँदैन भने के गर्ने त? ल यसको सही अप्सन चाहिँ जैविक विविधता केन्द्र, सूचना केन्द्र है त। सु भनेर सम्झिनुहोस् त, सूचना केन्द्र भन्ने बित्तिकै के सम्झिनु पर्यो हामीले? ल यसको सही अप्सन उत्तर रहेको छ उत्तर क है त, टिकौली, चितवनको टिकौलीमा पर्दछ जैविक विविधता सूचना केन्द्र। ल क्वेसन नम्बर 13सँग थप जानकारी हेर्नुहोस्। गिद्ध प्रजनन केन्द्र कसरा चितवन, गिद्ध प्रजनन केन्द्र कसरा, गिद्ध प्रजनन केन्द्र ए टिकौलीमा चाहिँ के त जैविक विविधता केन्द्र। अनि अन्तर्राष्ट्रिय पर्वतीय उद्यान भनेको चाहिँ कननी नुवाकोट, पकनी नुवाकोटको पकनीमा पर्वतीय उद्यान केन्द्रको रूपमा। र सर्प सङ्ग्रहालय भनेको चाहिँ दमकको झापा, झापामा चाहिँ सर्प सङ्ग्रहालय भनेको चाहिँ रहेको छ है त। ल अनि जटायु रेस्टुरा भनेको चाहिँ नवलपरासी, जटायु रेस्टुरा कहाँ पर्छ भनेर यो लोकसेवामा सोधेको प्रश्न हो, नवलपरासीमा पर्दछ। अनि चमेरा संरक्षण क्षेत्र भनेको चाहिँ देवन गडिया नवलपरासीमा नै पर्ने भयो। ल हल्का फास्ट गरौँ सर भन्नुभयो, ल हल्का फास्ट नै गरौँ। ल क्वेसन नम्बर 14 को एन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 14, पारिस्थितिक पद्धति अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? के भनिन्छ ल भन्नुहोस् त।
अर्को युनिट पढाउनु न सर भन्नुभएको छ। ल अब कसैलाई यो युनिट कसैलाई अर्को युनिट, तपाईँहरूले भनेअनुसार सबै युनिट गर्न त सकिएन है। अब आज यति नै गर्छु, भोलि चाहिँ अर्को युनिट गरौँ केही भएन। ल क्वेसन नम्बर 14 को प्रश्नको सही option pedology, oreology, radiology, ecology. पारिस्थितिक पद्धतिलाई अथवा पारिस्थितिक पद्धतिलाई इङ्ग्लिसमा के भनिन्छ? इकोसिस्टम भनिन्छ हो। इकोसिस्टम, इकोलोजी, यसको सही अप्सन उत्तर। थप जानकारी हेरौँ, यो भेरी इम्पोर्टेन्ट छ है साथीहरू, यो भेरी इम्पोर्टेन्ट छ। पारिस्थितिक पद्धति भनेको चाहिँ कुनै वातावरणमा रहने समुदाय र वातावरण बीचको अन्तर सम्बन्ध हो। एकले अर्कोमा भर पर्ने, एक अर्को आहारा बन्ने, ठिक छ। यसको सही अप्सन इकोलोजी। ओरियोलोजी भनेको पहाडको, पेडो भनेको चाहिँ के हो? पिँढो भनेको के त? माटोको होला। ल सर्वप्रथम इकोलोजीको शब्द प्रयोग गर्ने व्यक्ति चाहिँ अर्नेस्ट ह्याकल हुन् है। ह्याकेल, अर्नेस्ट ह्याकल भन्ने चाहिँ यो इकोलोजीको पहिलो चाहिँ के गरेका त प्रयोग गर्ने, इकोलोजी शब्दको प्रयोग गर्ने व्यक्ति। सर्वप्रथम इकोसिस्टम शब्द प्रयोग गर्ने व्यक्ति चाहिँ टान्सली भन्ने चाहिँ माटाको चाहिँ पेडोलोजी। ल स्थलीय, अब यो चाहिँ इकोलोजीमा अथवा यो पारिस्थितिक पद्धतिमा स्थलीय पारिस्थितिक पद्धति र जलीय भनेर हुन्छ होइन। जलीय र पारिस्थितिक यो एकदमै महत्त्वपूर्ण छ है साथीहरू। हेर्नुहोस् त, जमिन वा स्थल होइन, जस्तै वन जङ्गल, चहर, मरुभूमि जस्ता पाइने जैविक र अजैविक बिचहरूको सम्बन्धलाई हामी के भन्छौँ त? स्थलीय पारिस्थितिक पद्धति भनेर भन्छौँ। अनि जलीय भनेको चाहिँ जल भनेको चाहिँ पानी होइन, खोला, पोखरी, नदी, समुद्र यिनीहरूमा पाइने जैविक तथा अजैविक तत्त्वहरूको बिचको अन्तर सम्बन्धलाई के भन्छौँ? जलीय पारिस्थितिक पद्धति भनेर भनिन्छ। ठिक छ। रेडियोलोजी के को होला? मुटुको हो कि के को भन्नुहोस् त ल। रेडियोलोजी भनेर के को हो सर भन्नुभएको छ, के को होला ल? मुटुको होला कि फोक्सोको होला कि मानव शरीरको कुनै अङ्गको त पक्कै हो, हो के को होला ल? साथीहरूले यसो कमेन्ट गरिदिनुहोस् त ल। सबै साथीहरूले मुटु नै भन्नुभयो। फोक्सोको होला, रेडियोको होला? एकचोटि खोज्नुहोस् है, फोक्सो या मुटु मध्ये एउटा हो। म पनि कन्फ्युज भएँ, त्यही भएर तपाईँहरूलाई यसो भन्नु भने ल रेडियोलोजी भनेको मुटु नै हो भन्नुभयो है, त्यो मुटु नै होला है। मुटु या फोक्सो मध्ये मुटु नै होला। हार्ट नै हो है, रेडियोको त होइन। इसिजी भन्नुभयो है। ल एकचोटि यसो हेर्नु त ल, एकचोटि यसो खोज्नु होला है त, म पनि कन्फ्युज भएँ। या त मुटु या त फोक्सो मध्ये एउटा। ल यो प्रावि 2081 सोधेको प्रश्न हेर्नुहोस् त, यो आईबाट सोधेको थियो प्रश्न, आईबाट सोधेको थियो। पारिस्थितिक पद्धति भनेको चाहिँ अब कुन कुन कति गरी अथवा कुन कुन भागमा बाँडेको छ भनेर सोधेको थियो होइन। जैविक अजैविक होइन, त्यो जैविक र अजैविक तत्त्वहरूलाई उत्पादक, उपभोक्ता र विच्छेदक, यो तिनवटा भागमा विभाजन गरेको छ। जैविक र अजैविकलाई चाहिँ तिनवटामा बाँडेको छ। अब यहाँ विचार गर्नुहोस् भन्ने छ, यहाँ क्वेसन फरक हो, साइन्सको क्वेसन हो, साइन्सको टपिक आउँदैछ, पछि आउँछ त्यो, मार्दिनुहोस्। यहाँ अप्सन मिलाउनको लागि मात्र हो। ल ल क्वेसन नम्बर 15 को एन्सर कमेन्ट गर्नुहोस्, त्यस्तो टपिक बाँकी नै छ। मुटुको कार्डियोलोजी भन्नुभयो, फोक्सोको नै होला। ल ठिक छ, मुटु या फोक्सो कसको हो छोडिदिनुहोस् अब। ल क्वेसन नम्बर 15 को सही अप्सन कमेन्ट गर्नुहोस् त, सबै ठिक हो? ल भन्नुहोस् त, एक नम्बर त ठिक नै भयो होइन। पारिस्थितिक पद्धति जैविक अजैविक तत्त्वहरूलाई उत्पादक, उपभोक्ता, विच्छेदक यो तिनवटा भागमा विभाजन गरेको छ। प्रावि 2081 सोधेको हो। अनि उत्पादकले आफूलाई चाहिने खाना आफै तयार गर्ने खालका हरिया वनस्पति हुन्छन् भनेको छ, जसलाई स्वपोषक भनेको आफ्नो खाना आफै बनाउने है। हेर्नुहोस् त, स्वपोषक भनेको के त? आफ्नो खाना आफै बनाउनेलाई भनिन्छ भनेर भनेको छ। अनि तेस्रोमा के भनेको छ हेर्नुहोस् त, उपभोक्ता भनेको चाहिँ उत्पादक, यो चाहिँ आफै बनाउँछ, तर यो चाहिँ यसमा भर पर्छ अरे, यसमा भर पर्ने। र अन्य जीवहरूलाई आफ्नो खानाको रूपमा उपयोग गर्ने सम्पूर्ण शाकाहारी र मांसाहारी जनावरहरू चाहिँ यसमा पर्छ।
हरिया वनस्पति खाने चाहिँ उत्पादक, शाकाहारी मांसाहारी चाहिँ उपभोक्ता भनेर भनिन्छ, जसलाई परपोषक भनिन्छ भनेर भनेको छ। ल I I I I I I र यिनीहरूमध्ये चाहिँ सबै ठिक हो कि कुन ठिक हो के हो ल भन्नुहोस्। अल ठिक, ल अल ठिक नै हो है, सबै ठिक हो, सबै ठिक हो। अब तपाईँले धेरै कुरा बुझिसक्नुभयो। स्वपोषक र परपोषक भनेको चाहिँ अरूमा भर पर्ने परजीवी होइन, परजीवी भने जस्तै परपोषक भयो, अरूको भरमा पर्ने। उपभोक्ता चाहिँ उत्पादकमा भर पर्छ। उत्पादक भनेको के अरे आफै तयार गर्ने खालका हरिया वनस्पतिहरू चाहिँ त्यसमा पर्छ। हरिया वनस्पति त आफै खाना बनाउँछ होइन, त्यसैले चाहिँ आफै खाना तयार पार्ने चाहिँ स्वपोषक र परपोषक भनेको अरूमा भर पर्ने है त। ल क्वेसन नम्बर 15 को आन्सर भयो। क्वेसन नम्बर 16 मा ल थप जानकारी नै रहेछ, हेर्नुहोस् त। अब यसमा उपभोक्तालाई पनि प्रथम उपभोक्ता, द्वितीय उपभोक्ता भनेर भनेको छ, भेरी इम्पोर्टेन्ट छ साथीहरू। हेर्नुहोस् त, प्रथम उपभोक्ता भनेको के त? खानाका लागि उत्पादक, जस्तै वनस्पति। प्रथम उपभोक्ता भनेको चाहिँ खानाका लागि अरूमा भर पर्छ यो पनि है, उपभोक्ताभित्र पनि। जस्तै उपभोक्ता भनेको त परपोषक हो नि होइन, उत्पादक र त्यसपछि उपभोक्ता भनेको चाहिँ के त? परपोषक हो, अरूमा भर पर्ने। प्रथम उपभोक्ता भनेको चाहिँ वनस्पतिमा भर पर्ने है, जस्तै गाई, बाख्रा, माछा, शङ्खे किरा, यिनीहरू के हुन् त? प्रथम उपभोक्ता हुन्। अब यिनी यो प्रथम उपभोक्ता के त? विशेष गरी वनस्पतिमा निर्भर हो। र द्वितीय उपभोक्ता भनेको खानाका लागि प्रथम उपभोक्तामा भर पर्ने भनेको चाहिँ यो द्वितीय उपभोक्ताले चाहिँ यिनीहरूलाई खान्छ, गाईलाई खान्छ, बाख्रालाई खान्छ, माछालाई खान्छ, शङ्खे किरालाई खान्छ। हो त्यो भनेको कुकुर, बिरालो, स्याल, ठुला मात्र भ्यागुता, ठुला भ्यागुताहरू है, यिनीहरू चाहिँ माछालाई खाइदिने, शङ्खे किरालाई खाने, एक अर्कोमा भर पर्ने होइन। बिरालो प्रायः जस्तो मांसाहारीको रूपमा है चाहिँ हुन्छ, दुवैको रूपमा प्रयोग गर्नु हुन्छ है। ल अर्को छ तृतीय उपभोक्ता। तृतीय भनेको चाहिँ हेर्नुहोस् त, खानाको लागि प्रथम र द्वितीय दुवैलाई भर पर्ने, के दुवैले भर पर्ने, प्रथम पनि चाहियो द्वितीय पनि चाहियो। जस्तै सिंह, बाघ, सर्प, बकुल्ला, प्रथम र द्वितीय दुवैमा निर्भर रहने जीवलाई चाहिँ के भनिन्छ त? तृतीय उपभोक्ता भनिन्छ। प्रथम भनेको विशेष गरी शाकाहारीको रूपमा हेरिन्छ यसलाई, वनस्पतिहरूमा निर्भर रहने। द्वितीय भनेको चाहिँ अब यो माथि प्रथमलाईमा निर्भर रहने, तृतीय भनेको चाहिँ माथि द्वितीय र तृतीय दुवैमा निर्भर रहने। ठिक छ। ल यसलाई चाहिँ यसो हेर्नु होला। ल अर्को थपमा जानु, क्वेसन नम्बर 16, फन्जाइ के हो? फन्जाइ भनेको यो प्रश्न पनि महत्त्वपूर्ण सोधेको प्रश्न हो। हेर्नुहोस्, फन्जाइ के हो? फन्जाइ के हो ल भन्नुहोस्। उत्पादक, उपभोक्ता, विच्छेदक। उत्पादक र उपभोक्ताको बारेमा त हामी छलफल गरिसक्यौँ, यसो गेस गर्नु न हो साथी, क क भन्नुभयो। उत्पादक र उपभोक्तामा हामीले छलफल गरेर सिद्धिसक्यो। उत्पादक र उपभोक्तामा कहीँ तपाईँले फन्जाइ भन्ने कहीँ त देख्नुभयो? फन्जाइ भनेको एक किसिमको ब्याक्टेरिया हो। त्यो कहाँ हो त? ब्याक्टेरियाले के गर्छ? विच्छेदक गराउँछ, टुक्रा टुक्रा बनाएर फेरि माटोमा पुर्याउँछ, माटोमा फेरि त्यही वनस्पतिले खान्छ। हो, यसको सही अप्सन चाहिँ विच्छेदक है, विच्छेदक। अब हेर्नुहोस् त, विच्छेदक भनेको उत्पादक र उपभोक्ताको मृत शरीरलाई कुहाएर माटोमा मिलाउने हो, तिनीहरूलाई चाहिँ तिनी जीवाणुहरूलाई चाहिँ ब्याक्टेरिया अथवा फन्जाइ भनेर भन्छ, माटोमा मिलाउने काम। ठिक छ। अब यो पारिस्थितिक पिरामिड भन्ने चाहिँ हेर्नुहोस्, उल्टो सुल्टो भन्ने। अब यसमा उत्पादक उपभोक्ता बिचको अन्तर सम्बन्धलाई र तिनीहरूको सङ्ख्या र शक्तिको प्रभावको आधारमा हेर्नुहोस् है, पिरामिड के को आधारमा हुन्छ? उत्पादक र उपभोक्ताको अन्तर सम्बन्धलाई तिनीहरूको सङ्ख्या र शक्ति, सङ्ख्या र शक्तिको प्रभावको आधारमा के गरिन्छ? पिरामिडलाई राख्ने गर्छ। अब हेर्नुहोस्, पिरामिड, ठाडो पिरामिड अनि अर्को घोप्टो पिरामिड, यो दुईटा सम्झिनु, ठाडो र घोप्टो। ठिक छ, ठाडो र घोप्टो। अब ठाडो भनेको चाहिँ कुन हो? उत्पादकको सङ्ख्या धेरै भएको। उत्पादक भनेको चाहिँ आफ्नो खाना आफै बनाउने होइन, उत्पादकको सङ्ख्या के अरे उत्पादकको सङ्ख्या धेरै भएको, बढी भएको, त्यसलाई हामी के भन्छौँ? ठाडो पिरामिड भन्छौँ। ठिक छ, ठाडो पिरामिड। अनि प्रथम, द्वितीय, तृतीय उपभोक्ता सङ्ख्या कम हुँदै जाने होइन, यो धेरै भयो, त्यसपछि यहाँ माथि कम भयो, त्यसपछि माथि कम भयो होइन, यो के भयो त भन्नुहोस् त? यो के भयो? ठाडो पिरामिड भयो होइन। यसरी जान्छ भने यो के भयो त?
ठाडो भयो कि घोप्टो भयो ल भन्नुहोस् त। यो ठाडो कि घोप्टो ल भन्नुहोस्। यो ठाडो कि घोप्टो? जम्मा कतिवटा क्वेसन छ भन्नुभयो, अब तपाईँ थाक्नुहुन्छ, कति छ कति छ। यो घोप्टो कि ठाडो भन्नुहोस् त। कसैले घोप्टो भन्नुभयो, कसैले ठाडो भन्नुभयो, अब ल भन्नुहोस् कस्तो यो ठाडो कि घोप्टो? यसलाई ठाडो भन्ने कि घोप्टो भन्ने? अर्को कस्तो हुन्छ भने यस्तो खालको हुन्छ, सोली जस्तो। अब यो कस्तो ल भन्नुहोस्, यो ठाडो कि माथिको ठाडो? उल्टो नसोच्नुहोस् है तपाईँले। म घोप्टो र ठाडो भने तपाईँले बिर्सिनु भयो। ल यो खोजेर हेर्नुहोस्। अब जलीय कुन हुन्छ? जलीय त घोप्टो हुने भयो होइन, जलीय परिस्थिति के अरे पारिस्थितिक। अनि स्थलीय के हुन्छ? ठाडो हुन्छ है। जलीय घोप्टो र त्यो त यही लेखेको छु मैले होइन। स्थलीय अथवा स्थलमा हुने पिरामिड चाहिँ ठाडो हुन्छ है। अनि घोप्टो पिरामिड चाहिँ कस्तो हुन्छ त हेर्नुहोस् त, घोप्टो भनेको चाहिँ जलीय हुन्छ भन्ने भइहाल्यो है। यो एकदमै बुझ्नु होला। ठाडो पिरामिड भनेको चाहिँ उत्पादकको सङ्ख्या धेरै भएको र क्रमशः प्रथम द्वितीय तृतीय कम हुँदै जाने, र घोप्टो पिरामिड भनेको चाहिँ के त उत्पादकको सङ्ख्या सबैभन्दा कम भएको र क्रमशः प्रथम द्वितीय तृतीय हुँदै उपभोक्ताको सङ्ख्यामा सबैभन्दा बढी जाने, त्यसलाई हामी जलीय पिरामिड भनेर भन्छौँ। ल यसमा तपाईँले घोप्टो र ठाडो पिरामिडमा कन्फ्युज हुनुभयो, ल भन्नुहोस् त। ल के भयो? माथिको ठाडो तलको घोप्टो भन्नुभएको छ होइन? हो, पक्कै हो, सकियो। अब फेरि अर्को साथीले माथिको घोप्टो हो सर भन्नुभयो। ल ल उल्टो भयो भने चाहिँ के भयो त? घोप्टो भयो होइन। सुल्टो भयो भने के भयो त? ल भन्नुहोस् त। ल ल सकियो है त, ल सकियो। लेख्नुभयो, यसो पोइन्टेड गर्नुभयो भने केही महत्त्वपूर्ण होइन? ल केही महत्त्वपूर्ण पोइन्टेड गर्नुभयो कि भएन? तपाईँले पोइन्ट गर्नु होला, महत्त्वपूर्ण छ भनेर यसो छोडिदिएको। ल ल नेक्स्ट क्वेसन हेरौँ। माथिको घोप्टो तलको ठाडो, ठिक छ। ल क्वेसन नम्बर 17 को प्रश्न, नेपालमा कुल पारिस्थितिक पद्धति कति प्रकारका पाइने गर्दछन्? ल भन्नुहोस् त। ल क्वेसन नम्बर 17 को एन्सर कमेन्ट गर्नुहोस्। ल क्वेसनहरू धेरै छन्, के क्वेसनहरू अहिले एकछिन यसो छलफल गरौँ, अनि बाँकी रहेका पछि हेर्नु होला त। ल यसमा 118वटा भन्नुभएको छ साथीहरूले, एकदमै सही छ, 118। ल क्वेसन नम्बर 17सँग थप जानकारी, अब यो कहिलेकाहीँ सोधिन सक्छ, त्यति महत्त्वपूर्ण छैन है, मैले फटाफट गरेँ। ल क्वेसन नम्बर 18 को प्रश्नको एन्सर कमेन्ट गर्नुहोस्। 18, सूक्ष्म जीवाणुले माटोमा हुने नाइट्रेटलाई नाइट्रोजन ग्यासमा परिणत गर्ने कार्यलाई जडान भनिन्छ। ल भन्नुहोस् त क्वेसन नम्बर 18। क्वेसन नम्बर 18 को प्रश्नको आन्सर हेर्नुहोस् है, नाइट्रेटलाई नाइट्रोजन ग्यासमा परिणत गर्ने, अरू छोडिदिनुहोस्, यति बुझ्नुहोस्, नाइट्रेटलाई नाइट्रोजन ग्यासमा परिणत गर्ने, नाइट्रेट अगाडि आयो नि है, त्यसैले यसलाई हामी भन्छौँ डिनाइट्रिफिकेसन भनेर भन्छौँ है। नाइट्रिफिकेसन होइन, डिनाइट्रिफिकेसन, नाइट्रेटलाई नाइट्रोजन ग्यासमा परिणत गर्नेलाई डिनाइट्रिफिकेसन भनेर भनिन्छ है त। अब थप जानकारी हेर्नुहोस्। अनि नाइट्रिफिकेसन भनेको के हो त? नाइट्रिफिकेसन भनेको चाहिँ के भने यौगिकहरूलाई सूक्ष्म जीवाणुमा नाइट्रोजनलाई, हेर्नुहोस् है, नाइट्रोजनलाई नाइट्रोजन ग्यासमा परिणत गर्ने भनेको चाहिँ डिनाइट्रिफिकेसन, अनि नाइट्रोजनका यौगिकहरूलाई सूक्ष्म जीवाणुहरूले प्रतिच्छेदन गर्ने अर्थात् नाइट्रोजनलाई यौगिकमा लिने भन्ने बुझ्नुहोस्, त्यो भनेको चाहिँ नाइट्रिफिकेसन है त। ल, नाइट्रेटमा परिणत गर्ने भनेर आइहाल्नुहुन्छ। नाइट्रेटमा परिणत गर्ने कार्यलाई के भनिन्छ? नाइट्रिफिकेसन भनेर भनिन्छ भने नाइट्रोजन ग्यासमा परिणत गर्नेलाई के भन्छ? डिनाइट्रिफिकेसन भनेर। ल, यहाँनिरलाई चाहिँ खाद्य सञ्जाल अथवा के भन्छ, खाद्यको जालो पनि भनिन्छ, खाद्य जाल भनेर, खाद्य श्रृङ्खला भनिन्छ। यो श्रृङ्खला भनेको चाहिँ के त, एकमा अर्कोमा यसरी निर्भर रहने होइन, अर्कोमा निर्भर रहने है, यसरी चाहिँ निर्भर रहेर फेरि त्यहीँ के जमिनमा मिल्ने त्यस्तो खालको त्यसलाई सञ्जाल, त्यो चाहिँ एउटा श्रृङ्खलालाई खाद्य श्रृङ्खला हुन्छ, एक अर्कोमा निर्भर रहने, त्यो भनेको चाहिँ खाद्य के छ, जाल भनेर भनिन्छ। उत्पादक, उपभोक्ता होइन, विच्छेदक, यिनीहरूको सञ्चालन एक अर्कोमा के हुन्छ त, रोटेसन हुन्छ। यसलाई हामी के भन्छौँ, खाद्य श्रृङ्खला अथवा खाद्य जाल भनेर भन्छ है त। ल, क्वेसन नम्बर 19 को प्रश्न, ल भन्नुहोस्, ISO 500 केसँग सम्बन्धित छ? यो बाटो पनि एकदमै महत्त्वपूर्ण है, लोकसेवामा सोधिरहने प्रश्न हो यो। क्वेसन नम्बर 19 को प्रश्न। ल, क्वेसन नम्बर 19 को सही अप्सन 500, सरी 500 होइन, 5000, 5000 है, 5000। ल, अब यसलाई कसरी सम्झिने, कसरी सम्झिने ल भन्नुहोस् त। जब हामी हातका 5 औँला के हुन्छन्, 5 औँलाको एउटा मुक्का बन्छ अनि हामीलाई के आउँछ? तपाईँले यसरी औँलाले कसैले हान्दाखेरि घोच्दाखेरि तपाईँको औँला त दुखिहाल्छ नि होइन, उल्टो दुख्छ हो, उल्टो दुख्छ। जब ती यी 5 औँलालाई हामीले एउटा मुक्का बनाउनुहोस् अनि बल्ल के आउँछ, ऊर्जा आउँछ, शक्ति आउँछ है। 5 भनेको ऊर्जा व्यवस्थापन भनेर सम्झ, ठिक छ। अब बिर्सिनुहुन्छ? अब नबिर्सिनुहोस् है त। अब सबैलाई म सकेसम्म बुझाउने कोसिस गर्नेछु यहाँनिर। ल हेर्नुहोस् त, सकेसम्म सबैलाई बुझाउने कोसिस गर्नेछु यहाँनिर, राम्रोसँग सुन्नु होला है त। अब ऊर्जाको त सम्झिनु भयो, ठिक छ, ऊर्जाको सम्झिनु भयो त। ल अब भन्नुहोस्, ऊर्जा सम्बन्धी अथवा व्यवस्थापनको कुरा 5000 भयो है। अब ISO 9 भनेको छ, 9 भनेको के त? 9 भनेको के त? नौलो वस्तुको गुणस्तर राम्रो हुन्छ भनेर सम्झिनु। नौलो वस्तुको गुणस्तर राम्रो हुन्छ भनेर सम्झिनु। 9 भनेको त नौलो हो नि है, न्यू, 9 भनेको नौलो, नौलो वस्तुको के हुन्छ त? गुणस्तर राम्रै हुन्छ नि होइन र? हेर्दाखेरि गुणस्तर राम्रै जस्तै देखिन्छ नि, नौलो वस्तुको नौलो गुणस्तर भनेर सम्झिनु है, 9 आयो। अनि त्यसपछि 14, 14 भनेको त 4बाट 14 आयो नि है, 4बाट 14 आयो। अब वातावरणमा फोहोर नगर है, त्यही भएर व्यवस्थापन गर्नुपर्छ। 14बाट 4 भनेर आयो है, 14बाट 4 भनेर सम्झिनु, 4बाट 14। अनि ISO 22, 22 भनेको के त? खाद्य सुरक्षा। हामी खाना दुई दुई छाक त खान्छौँ नि होइन, बिहान बेलुका गएर दुई दुई छाक खाना खानुपर्छ कि पर्दैन? दुई छाक खाना खानुपर्छ हामीले, दुई छाक। त्यसैले खाना चाहिँ हाम्रो खाद्यको कुराहरू चाहिँ दुई छाक भनेर सम्झिने, 2 2 22 है, त्यसरी चाहिँ सम्झिनु होला, ठिक छ। ल अरू अरू के के होला, अरू के के कसरी सम्झिरह, यो चारवटा सम्झिनु भयो होइन, पाँचवटा सम्झिनु भयो। अब 26 भनेको छ, 26 होइन, 26 भन्यो। अब यहाँनिर तपाईँले यसो बुझ्नु होला एक दुईवटा त है, सामाजिक उत्तरदायित्व वहन भनेको छ, जब हाम्रो 26 वर्ष कट्छ होइन, 25 वर्ष मात्र हो पढ्नुपर्ने भन्ने छ होइन चलन। पढ्ने भनेको त 25 वर्षसम्म हो, 26 वर्ष लाग्यो भने त बिहे गर्नु पर्यो, पारिवारिक उत्तरदायित्व वहन गर्नु पर्यो भन्छ नि होइन। सामाजिक उत्तरदायित्व वहन गर्ने जिम्मेवारी चाहिँ बल्ल 26 वर्षपछि हुन्छ। 25 वर्षसम्म त पढ्ने होइन, रोजगारी गर्ने, जब खाने हो। त्यसपछि चाहिँ के गर्ने त? त्यसपछि के गर्ने? उत्तरदायित्व वहन गर्ने भयो। ठिक छ। सबाट 27, सबाट सूचना है, 27 है, 27 सूचना व्यवस्था नगर्दाखेरि सताइ के हुन्छ? सताउँछन् होइन। राम्रोसँग सूचना दिएन भने सताएको सताइ। अहिले शिक्षक सेवालाई फोन धेरैले फोन गरेर सता सताइ छन्, कहिले आउँछ प्राविको के अरे विज्ञापन, कहिले आउँछ विज्ञापन। अब सूचना वैशाखमा भन्ने, राम्रोसँग सूचना दिएन भने के हुन्छ? सताउँछन् नि होइन। त्यसैले 27 सताउने भनेर सूचना नदियो भने सताउने भनेर यसो लिङ्क गर्ने हो, लिङ्क गरेर पढ्ने है। अनि 31 हेर्नुहोस् त, यसलाई अब यसो हेर्नुहोस्, जोखिम व्यवस्थापन सम्बन्धी भयो, अनि सामाजिक सुरक्षा भयो। अब लगभग 40-50 गरिसक्यो त 50 वर्ष बुढेसकाल आउँछ, अनि सामाजिक सुरक्षा भत्ता पाइन्छ भनेर यसो सम्झिने। ल हो, सूचनाको हक 27मा हो, त्यसरी नै सम्झिनु है त। ल ल क्वेसन नम्बर 19सँग थप जानकारी। ल लास्ट प्रश्न, सम्पत्ति भनेको 55 होइन, प्रयोगशाला पनि छ, अरू केही हेर्नु होला। ल क्वेसन नम्बर लास्ट, सवारी साधनको प्रदूषणसँग सम्बन्धित तलका मध्ये कुन हो भनेको छ। ल भन्नुहोस् त। वातावरण विज्ञान सम्बन्धी लगभग भयो होइन, प्रविधि सम्बन्धी विज्ञान, वातावरण सम्बन्धी भयो, विज्ञान र प्रविधि सम्बन्धी भोलि हेरौँला। ल सवारी साधन प्रदूषणसँग सम्बन्धित तलका मध्ये कुन हो? प्रदूषण है, एउटा सवारी साधनको मापदण्ड हुन्छ, एउटा प्रदूषण भन्ने छ। ल यसको सही अप्सन चाहिँ उत्तर ग रहेको चाहिँ ग, ग ख र गमा झुकिन्छ, युरो 1। ल युरो 3 चाहिँ के त? सहरीको मापदण्डसम्म, युरो 3 सहरीको मापदण्ड। अब भिजन 2020, सरी भिजन 2005 चाहिँ पर्यटनसँग सम्बन्धित, भिजन 2020 भनेको चाहिँ परिवार नियोजन है, 2020 भनेको चाहिँ परिवार नियोजन सम्बन्धी। अनि युजी 19 भनेको चाहिँ गहुँबाली लाग्ने घातक रोग सम्बन्धी। अनि यो 90 90 90 भनेको युएनओ 90 90 90 भनेको एचआइभी एड्स सम्बन्धी। 10 × 10 × 10 भनेको चाहिँ हेर्नुहोस् त, 10 10 10 भनेको चाहिँ जलवायु परिवर्तन, 2 × 2 भनेको चाहिँ बाघ सङ्ख्या दोब्बर गर्ने अथवा बाघ गणना, बाघ सङ्ख्या दोब्बर सम्बन्धी चाहिँ हो। कोप 15 अथवा कोप भनेको चाहिँ क्लाइमेट भयो होइन, जलवायु परिवर्तन सम्बन्धी। हाम्री बहिनी भनेको चाहिँ यो वातावरण मैत्री सपिङ ब्याग सम्बन्धी भयो। अनि बायोपोलो भनेको सजिलै गलेर जाने नष्ट हुने प्लास्टिक भयो। ल यिनीहरू केही चाहिँ महत्त्वपूर्णहरू चाहिँ छन् है त। यसो हेर्नु आइएसओ बारेमा भने आइएसओ क्वालिफाइड भन्ने हुन्छ नि, आइएसओ भन्ने इन्टरनेसनल्ली सर्टिफाइड गरेको हुन्छ, त्यो हो। ल अब लास्ट नै होला जस्तो लाग्यो प्रश्न, अझै छ त, अझै छ, तर यो अस्ति नै भइसक्यो क्वेसन हो, क्वेसन नम्बर 28 को है। यो प्रश्न त्यति महत्त्वपूर्ण छैन, अब विगतमा भइसकेको हो। ल 2080 मङ्सिर 14देखि 24देखि 26 गतेसम्म यो कोप 28 थियो। अब कोप 29 कहाँ भएको थियो ल भन्नुहोस् त? कोप 28 चाहिँ दुबईमा भयो, कोप 29 चाहिँ कहाँ भएको थियो ल भन्नुहोस्? कोप 29 कहाँ भएको थियो ल भन्नुहोस् त ल। कोप 29 चाहिँ कहाँ भएको थियो? कोप हो अजरबैजान है, अजरबैजानमा भएको थियो कोप 29, बकु, अजरबैजानको बकु, पूर्वी युरोपमा चाहिँ भएको थियो कोप 29। अनि कोप 30 चाहिँ कहाँ भयो ल भन्नुहोस् त? ब्राजिलको बेलिन भन्ने सहरमा है त, बेर्लिन भन्ने ब्राजिलमा चाहिँ हुनेछ है। यो के भइसक्यो कोप 30, कोप 30 2025मा अब हुनेवाला छ कि जस्तो भयो कि सिद्धै बाँकी छ होला, भएको छैन। यो 29 चाहिँ भयो, पूर्वी युरोपमा भइसक्यो, कोप 30 चाहिँ बाँकी छ। ल कोप 30 चाहिँ बाँकी छ है। ल अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर 22, 25 सम्म रहेछ कि जस्तो लाग्यो। ल क्वेसन नम्बर 22 को एन्सर कमेन्ट गर्नुहोस् त। क्वेसन नम्बर 22 को प्रश्न, जलवायु परिवर्तनका असर निम्नमध्ये कुन हो? ल यसको सही अप्सन आयोगले सोधेको प्रश्न है यो। ल परिवर्तन निम्नमध्ये कुन हो भनेको छ असर, यसको सही अप्सन, सरी अप्सन नै आएन रहेछ, माथिका सबै है। डी अप्सन भन्नुभयो, माथिका सबै है त, माथिका सबै। ल क्वेसन नम्बर 23 को प्रश्न, तलका मध्ये परम्परागत जैविक प्रविधि अन्तर्गत कुन पर्दैन? जैविक प्रविधि अन्तर्गत कुन पर्दैन? ल यसको सही अप्सन चाहिँ उत्तर क है। खोप चाहिँ जैविक हो, के अरे जैविक के अरे जैविक हो, के अरे सरी मानव निर्मित अथवा जैविक होइन है। जैविक भनेको चाहिँ दही, गुन्द्रुक, रक्सी यिनीहरू चाहिँ के हुन्छ जैविक प्रविधि अन्तर्गत पर्छन्, तर खोप चाहिँ होइन है त। ल क्वेसन नम्बर जस्तै हेर्नुहोस् त 23सँग सम्बन्धित रहेका जैविक प्रविधि भनेर पनि करिकुलममा छ। जैविक प्रविधि दुईटा प्रकारका हुन्छन्, एउटा परम्परागत र एउटा आधुनिक। परम्परागतमा चाहिँ दही, गुन्द्रुक, रक्सी यिनीहरू पर्छन् है परम्परागत जैविक प्रविधि अन्तर्गत। अनि आधुनिक प्रविधि अन्तर्गत चाहिँ cloning, gene therapy, test tube baby भयो होइन, यिनीहरू चाहिँ पर्छन् है। खोपहरू भयो, यिनीहरू के पर्छन् आधुनिक जैविक प्रविधिमा पर्ने गर्दछ। जस्तै विश्वको टेस्ट ट्युब बेबीमा चाहिँ लुइस ब्राउन बेलायतका र नेपालका पहिलो चाहिँ को हुन् त ओममणि तामाङ चाहिँ हुन् है त। क्वेसन नम्बर 24, स्रोतका आधारमा ऊर्जाका प्रकार कुन होइन? ल भन्नुहोस् त, अनन्त, अनवीकरणीय, परम्परागत, नवीकरणीय। अनवीकरणीय, नवीकरणीय, परम्परागत, अनन्त। स्रोतका आधारमा। ल यसको सही अप्सन चाहिँ उत्तर ग परम्परागत। स्रोतका आधारमा अनन्त, नवीकरणीय, अनवीकरणीय पर्छ र यो परम्परागत चाहिँ पर्दैन है त। अब हेर्नुहोस् त ऊर्जाका स्रोतहरू, ऊर्जा र स्रोत र प्रयोगका आधारमा दुई तरिकाले वर्गीकरण गरिन्छ, विशेष गरी यो नवीकरणीय र अनवीकरणीय है त। जस्तै हेर्नुहोस् त, अनन्त, नवीकरणीय है, नवीकरणीय, अनन्त र नवीकरणीय भनेर, अनि अनवीकरणीय तिनवटा हुनुपर्ने, यहाँ दुईवटा कहाँ मात्रमा लेखियो त? दुईटा तरिकाले विभाजन गर्न सकिन्छ भनेपछि तिनवटा हुनु, ए स्रोत र प्रयोगका आधारमा गरी दुई तरिकाले विभाजन गर्न सकिन्छ स्रोतका आधारमा भनेको छ है। एउटा स्रोतको आधारमा पनि ऊर्जाका प्रकार छन् भन्नु खोजेको, अर्को चाहिँ प्रयोगका आधारमा पनि ऊर्जाका प्रयोग प्रकार छन् भन्नु खोजेको है। अब यहाँ स्रोतको आधारमा चाहिँ तिनवटा भयो, अनन्त, नवीकरणीय र अनवीकरणीय। अब यो अनन्त भनेको कहिले नरितिने, जस्तै ऊर्जा यो सौर्य ऊर्जा भयो होइन, कहिले नरितिने। अनि नवीकरणीय भनेको एकपटक प्रयोग गरे पश्चात पुनः पनि प्रयोग गर्न सकिने होइन, तिनीहरूलाई चाहिँ के भन्छ नवीकरणीय भनिन्छ। अनवीकरणीय भनेको एकपटक रितिएपछि त्यस्तो ऊर्जा बन्न हजारौँ शब्द धेरै समय लाग्ने, जस्तै पेट्रोलियम पदार्थ, कोइला, यिनीहरू डिजेल यिनीहरू भयो है, यिनीहरूलाई अनवीकरणीय भनेर भनिन्छ। परम्परागत ऊर्जा भनेको चाहिँ के त कृषि तथा वन पैदावारबाट आधारित ऊर्जाका स्रोतहरूलाई चाहिँ परम्परागत ऊर्जा भनिन्छ। जस्तै दाउरा, कृषि होइन, कृषि अवशेषहरू, गुइठा भयो होइन, यिनीहरूबाट चाहिँ ऊर्जा उत्पन्न गराउनु भनेको चाहिँ के हो त परम्परागत ऊर्जाको रूपमा लिने गरिन्छ। ल क्वेसन नम्बर 25, वायु ऊर्जाको लागि प्रसिद्ध नेपालको प्रसिद्ध जिल्ला कुन हो? बुटोल, सिन्धुपाल्चोक, नवलपुर, मुस्ताङ। वायु ऊर्जा, हावाबाट निकाल्ने ऊर्जा, वायु ऊर्जा। ल भन्नुहोस् त क्वेसन नम्बर 25 को प्रश्न, सोधिएको प्रश्न है, भेरी इम्पोर्टेन्ट छ यो प्रश्न पनि, कमेन्ट गर्नुहोस् फटाफट। ल वायु ऊर्जाको लागि सबभन्दा अग्लो ठाउँ भनेको चाहिँ मुस्ताङ होइन, मुस्ताङमा होला एकदमै। ल थप जानकारी हेरौँ। भूतापीय ऊर्जाका स्रोतका लागि नेपालको प्रसिद्ध जिल्ला भनेको चाहिँ सिन्धुपाल्चोक, भूतापीय। वायु ऊर्जाको लागि मुस्ताङ होइन। फोटो भोल्टाइक सेल भन्नाले चाहिँ सौर्य ऊर्जा भनेर भनिन्छ। नेपालको सबैभन्दा ठुलो सोलर प्लान्ट भएको चाहिँ बुटोलमा। अनि टुकीमारा भनेर चाहिँ घरेलु सौर्य विद्युत प्रणालीसँग सम्बन्धित रहेको छ है, टुकीमारा भन्नुहुन्छ। वायु ऊर्जाको लागि प्रसिद्ध भनेको मुस्ताङ, भूतापीय ऊर्जाको लागि प्रसिद्ध भनेको सिन्धुपाल्चोक। फेरि 25 आयो त, सिद्धिनु पर्ने हो त, फेरि 26 आयो। लास्ट गरौँ है त, अब केही क्वेसनहरू लास्ट गरौँ। ल क्वेसन नम्बर 26 को प्रश्न हेरौँ त, ल केही प्रश्न हेरौँ अनि त्यसपछि लास्ट गरौँ। धेरै क्वेसन रहेछ त। ल कमेन्ट गर्नुहोस् 10 बजीसम्म पढ्ने साथीहरू होइन, 3:30 9:30सम्म त बस्नुहोस् न होइन। ल नेपालमा बायोग्यास निर्माणको लागि सहयोग है, सहयोग गर्छ, सहयोग गर्ने राष्ट्र कुन हो त? बायोग्यासको लागि कुन हो? जापान कि जर्मनी? जापान कि जर्मनी? ल यसको सही अप्सन जर्मनी है, जर्मनी। ल थप जानकारी हेरौँ। बायोमास र बायोग्यासमा के फरक छ हेर्नुहोस् त। बायोमास र बायोग्यासमा के फरक छ? बायोमास भनेको चाहिँ वनस्पति वा जनावरहरूको मरेर सुकेका भागहरू, पराल, छवाली, भुस, काठको धुलो, गोबर आदिहरूबाट बायोमास भनेर भनिन्छ। यिनीहरूबाट बन्नेलाई बायोमास भनिन्छ भने बायोग्यास भनेको मलमूत्र कुहिएर वनस्पतिका भागहरूबाट विच्छेदन गरी तयार पारिएको ग्यासलाई के भनिन्छ? बायोग्यास भनेर भनिन्छ है त। ठिक छ। बायोग्यासको लागि सहयोग गर्ने राष्ट्र भनेको चाहिँ जर्मनी हो। ल आज थप जानकारी हेर, केही थप जानकारी छ। नेपालमा बायोग्यासको सुरुवात कहिलेदेखि भयो? सन् 1974बाट। नेपालमा सुधारेको चुलो, सोलर इनर्जी होइन, विभिन्न प्रोजेक्टको लागि सहयोग गर्ने के अरे संस्था भनेको चाहिँ डेनिडा, डेनमार्क। अनि खाना पकाउन प्रयोग गरिने ग्यास हेर्नुहोस् है, यो सोधिरहेको प्रश्न हो। खाना पकाउनको लागि प्रयोग गरिने ग्यास के त? मिथेन र ब्युटेन। खाना पकाउन लागि प्रयोग गरिने ग्यास कुन त? मिथेन र ब्युटेन रहेको छ है। मिथेन र ब्युटेन खाना पकाउन लागि प्रयोग गरिने ग्यास रहेको छ। ठिक छ। ल यो पनि तपाईँले यसो सम्झिनु होला। क्वेसन नम्बर फेरि त्यो प्रश्न आउँछ त। क्वेसन नम्बर 27। ल अब बाँकी रहेको क्वेसनहरू के गरौँ? कन्टिन्यू गरौँ कि के गरौँ भन्नुहोस् त। ल आइयुको क्लास थोरै बाँकी छ, भोलि गरौँला भनेर आज यो हावाहुरी धेरै चल्यो त्यही भएर है त। ल कन्टिन्यू गरौँ है त, 30 सम्म गरौँ। ल क्वेसन नम्बर 27, आइज्याक न्युटनको तेस्रो नियम केसँग सम्बन्धित छ? न्युटनका नियमहरू यो भेरी इम्पोर्टेन्ट छ है, यो गत वर्ष रिभिजन गराएको मैले यही हो। यसबाट धेरै लगभग दुईटा प्रश्न सबै यसैबाट आएको थिए, यो टपिक यो नोटबाट नै होइन। अब यो महत्त्वपूर्ण छ, हेर्नुहोस् त। आइज्याक न्युटन, सर आइज्याक न्युटनका नियमहरू, गति सम्बन्धीका नियमहरू होइन, ती चाहिँ के त? ल यसको सही अप्सन तेस्रो नियम केसँग सम्बन्धित छ त? यसको सही अप्सन बराबर तरफ विपरीत प्रतिक्रियासँग सम्बन्धित छ, बी। अब यसका नियमहरू हेर्नुहोस् त, चाल सम्बन्धी नियम भेरी इम्पोर्टेन्ट छ है। आइज्याक न्युटन कहाँका हुन्? बेलायतका है न्युटन।
अनि उनलाई चाहिँ भौतिक शास्त्रका पिता भनेर भनिन्छ। भौतिक शास्त्रका पिता, ए भौतिक शास्त्रका पिता, विज्ञानका पिता, फादर अफ साइन्स भनेर अल्बर्ट आइन्स्टाइन हो। भौतिक शास्त्रका पिता भनेर चाहिँ आइज्याक न्युटन। अनि गुरुत्वाकर्षण बल सम्बन्धी विश्वव्यापी नियम प्रतिपादन गरेका, चाल सम्बन्धी गति सम्बन्धीका नियमहरू, पहिलो नियम, दोस्रो, तेस्रो नियम, यो भेरी इम्पोर्टेन्ट छ, आयोगले सोधेको प्रश्न हो। पहिलो नियम भनेको इनर्सिया नियम, दोस्रो नियम भनेको समानुपातिक र व्युत्क्रमानुपातिक नियम, तेस्रो नियम भनेको बराबर तर विपरीत प्रतिक्रियाको नियम। यो भेरी इम्पोर्टेन्ट है त। रुखबाट स्याउ खसेको गुरुत्वाकर्षण बल पत्ता लगाएका होइन, गुरुत्वाकर्षण बल सम्बन्धी चाल तथा नदी के अरे गति सम्बन्धीका नियमहरू चाहिँ प्रतिपादन गरेका न्युटनका तीनवटा नियम। पहिलो नियम इनर्सिया सम्बन्धी, दोस्रो नियम समानुपातिक र व्युत्क्रमानुपातिक नियम, तेस्रो नियम भनेको बराबर तर विपरीत प्रतिक्रियामा। अनि उनीहरूले पत्ता लगाएका प्रकाशमा सातवटा रङ हुन्छन् है भनेर पनि पत्ता लगाएका हुन्। रातो, सुन्तला, पहेँलो, हरियो, आकाशे र निलो र बैजनी गरेर सातवटा रङ हुन्छन् है भनेर चाहिँ पत्ता लगाएका हुन्। इन्द्रेणीका कति त सातवटा रङ पत्ता लगाउनुको त न्युटनले। ठिक छ, यति चाहिँ जानकारी राख्नु पर्यो साथीहरू। क्वेसन नम्बर 28, तलका मध्ये कुन जोडा सही छ? क ख ग घ। डायनोमो आविष्कार कसले गरे होइन? माइकल फराडे भनेको छ। क्रम विकासका सिद्धान्त Charles Darwin, automatic theory John Dalton, प्रयोगका राजकुमार लुइस पाश्चर भनेको छ। ल, कुन सही चाहिँ छैन भनेको छ, कुन जोडा सही छैन? ल कमेन्ट गर्नुहोस्। अब कमेन्ट गर्ने यहाँ 10-12 जना साथीहरू हुनुहुन्छ, इन्ट्रेक्सन नै हुँदैन, एक्टिभै हुनुहुन्न। ल सी हो कि सर भन्नुभएको छ, यसको डी है। प्रयोगका राजकुमार भनेर आर्किमिडिज होइन, आर्किमिडिज। ल अब माइकल फराडे बेलायतका र विद्युतका पिता भनेर पनि चिनिन्छ होइन, माइकल फराडे, जसले चाहिँ डायनोमो है, मो अनि मोबाट माइकल है, ल सम्झिनु होला, डायनोमो भनेर डायनोमो र डाइनामाइट भन्ने फरक छ है, डाइनामाइट र डायनोमो भन्ने फरक हो। डायनोमो कसको त मो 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 मोमा होइन, माबाट माइकल फराडे बेलायत है। अनि क्रम विकास सिद्धान्त पिता भनेर चार्ल्स डार्विन, अनि ग्रेगर मेन्डलले पनि पत्ता लगाएको थियो होइन त्यो क्रम विकासको कुराहरू। विशेष गरी क्रम विकासका पिता भनेर चार्ल्स डार्विनले, अटोमेटिक थ्योरी भनेको जोन डाल्टन भइहाल्यो। माइकल फराडेलाई र प्रयोगका राजकुमार भनेर चिनिने, ए प्रयोगका राजकुमार भनेर, प्रयोगका राक्षस भनेर होला है, प्रयोगका राजकुमार भनेर चाहिँ कसलाई त माइकल फराडेलाई है, माइकल फराडेलाई चिनिन्छ। ल सिद्धान्त प्रतिपादन विद्युत यो के भयो है, विद्युत विच्छेदन अनि डायम्याग्नेटिजम भन्ने छ, यो के के छ त्यति महत्त्वपूर्ण छैन। विशेष गरी विद्युत उत्पादन, विद्युत विच्छेदन माइकल फराडेले। ल अनि डायनामो ट्रान्सफर जेनेरेटर, यो एकदमै महत्त्वपूर्ण छ। डायनामो ट्रान्सफर र जेनेरेटर कसले त माइकल फराडे, विद्युत सम्बन्धी। अनि चार्ल्स डार्विनको हुन् त, हेर्नुहोस् त, चार्ल्स डार्विन चाहिँ विकासवादी सिद्धान्तका पिता हुन्, क्रम विकास सिद्धान्तका पिताको रूपमा चिनिने र विकासवादी प्रकृति शास्त्री पनि भनिने, मान्छेको पुर्खा बाँदर हो भनेर चाहिँ भन्ने वैज्ञानिक पनि यिनी हुन्। The origin of species भनेर चाहिँ भनेका हुन्। यो नामक पुस्तकमा चाहिँ मान्छेको पुर्खा चाहिँ बाँदर हो भनेर चाहिँ भन्ने वैज्ञानिक हुन् चार्ल्स डार्विन। उनले चाहिँ विकास सम्बन्धी कहाँबाट मानिसको विकास भयो भन्ने किसिमको चाहिँ उनले विकासवादी सिद्धान्तका प्रतिपादकको रूपमा क्रम विकासका सिद्धान्तका पिताको रूपमा चाहिँ चिनिने गरिन्छ। ग्रेगर मण्डल भनेको वंशानुक्रम सम्बन्धी है त। ल क्वेसन नम्बर 29, प्रयोगात्मक विज्ञानका पिता, प्रयोगका पिता ज्यामितिका राक्षस भनेर चिनिने, प्रयोगका राजकुमार भनेर माइकल फ्राइडे, अनि ज्यामितिका राक्षस प्रयोगका पिता प्रयोगात्मक विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? ल भन्नुहोस् त, ल भन्नुहोस् साथीहरू, यसको सही अप्सन। ल यो प्रश्नको आन्सर आर्किमिडिज है। राक्षस, ज्यामितिका राक्षस, प्रयोगका पिता अथवा प्रयोगात्मक प्रयोगका राजकुमार र यसमा झुकिन्छ है। प्रयोगका राजकुमार भनेर माइकल फ्याराडे, प्रयोगात्मक विज्ञानका पिता, प्रयोगका पिता, ज्यामितिका राक्षस भनेर आर्किमिडिज। ल थप जानकारी हेर्नुहोस् त, उनी चाहिँ ग्रिसका थिए। यो सापेक्षिक घनत्व, पेच, घिनी, उत्तोलक उनीहरू चाहिँ पत्ता लगाएका हुन्। लेन्सहरू हेर्नु होला, हाइड्रोलिक पम्प भनेर सोधिरहेको हुन्छ, हाइड्रोलिक पम्प, पेच, लेन्स। अनि पत्ता लगाए चाहिँ सुनको शुद्धता पत्ता लगाउने, अनि वृत्तको परिधि क्षेत्रफल पाइको मान 22/7 हुन्छ भनेर, अनि साइन्टिफिक नोटेसनहरू वैज्ञानिक पद्धति पत्ता लगाउने को हो त? आर्किमिडिज है त, आर्किमिडिज। अनि तिमीहरूले मेरो भौतिक शरीर नष्ट गरे पनि मेरो बुद्धि र विवेक आफैसँग लाँदैछु भन्ने वैज्ञानिक पनि को हुन् त? आर्किमिडिज हुन्। अनि आर्किमिडिजको बारेमा चाहिँ के गरेका त? आर्किमिडिजको जीवनी लेख्ने व्यक्ति भनेको चाहिँ हेरोडक्स हुन्। उनीहरूले चाहिँ on the measurement of the circle नामक पुस्तकमा प्रकाशन गरेका थिए, जसको चाहिँ आर्किमिडिजको जीवनी लेख्ने हेरोडक्स। हेरोडक्स भनेको चाहिँ को हुन् ल भन्नुहोस् त? के का पिता हुन् नि? हेरोडक्स के का पिता हुन् भन्नुहोस् त? ल भन्नुहोस् त, हेरोडक्स के का पिता हुन्? है आउँदै आउँदैन त एन्सर। अब हराउनु भयो, लास्ट क्वेसन 30 मात्रै गर्ने हो। इतिहासका पिता भन्नुपर्छ कमलजीले, ल ठिक छ, इतिहासका पिता है त। आर्किमिडिजको जीवनको बारेमा लेख्ने को हुन् त? हेरोडक्स। ल लास्ट क्वेसन हेरौँ, ग्यालिलियो ग्यालिली कुन देशका नागरिक हुन्? ग्यालिलियो ग्यालिली हल्ली हल्ली कहाँ पुगली? ल भन्नुहोस् त, कहाँ पुगली? ग्यालिलियो ग्यालिली अनि इटाली पुगली भनेर सम्झिने है त। कहाँ पुगली त? इटाली पुगली भनेर। यसको सही अप्सन लिली भनेर इटाली भनेर सम्झिने है त। ल यसको थप जानकारी हेरौँ। ग्यालिलियो ग्यालिली पनि सम्बन्धी महत्त्वपूर्ण छ। अब्जर्भेसनल फिजिक्सका पिता हुन्। अनि पृथ्वीमा स्थिर नभई आफ्नो कक्षामा घुम्छ, पृथ्वी गोलो छ भन्ने प्रमाणित गर्ने वैज्ञानिक पनि यिनी नै हुन् है त। फ्री फल स्वतन्त्र खसाइको अवधारणा ल्याउने पनि यिनी नै हुन्। के के पत्ता लगाए त? गुरुत्व प्रवेग, गुरुत्व आकर्षण बल भन्ने गुरुत्व बल अथवा गुरुत्व आकर्षण बल भनेको चाहिँ न्युटनले पत्ता लगाए र गुरुत्व प्रवेगको मान चाहिँ 9.98 ms metre per second हुन्छ भन्ने पत्ता लगाएको हुन् त ग्यालिलियो ग्यालिलीले। ठिक छ। अनि शनि ग्रह चाहिँ दोस्रो ठुलो ग्रह पत्ता लगाएका, पहिलो ग्रह गोल्डन प्लानेट हो भन्ने पत्ता लगाएका, आकाशगङ्गा धेरै पत्ता लगाए। पृथ्वी गोलो छ भन्ने प्रमाणित गर्ने वैज्ञानिक भन्नुभयो, स्वतन्त्र खसाइ पनि भयो है। चन्द्रमाको आफ्नो प्रकाश नभएको भन्ने पत्ता लगायो, चन्द्रमाको खाल्डो जसलाई क्रेटर भनिन्छ, चन्द्रमा भएको खाल्डो पनि खाल्डाखुल्डी पनि रहेको त्यसलाई चाहिँ क्रेटर भनिन्छ भनेर पनि पत्ता लगाए। धेरै पत्ता लगाएर धेरै पढ्नु पऱ्यो तनाव। अब यहाँनिर हेर्नुहोस् त, अर्को के छ? थर्मोमिटर र टेलिस्कोप पत्ता लगाए। थर्मोमिटर, टेलिस्कोप, दूरबीन, ज्यामिति, कम्पास, पेन्डुलम, घडी होइन, धेरै छ। विशेष गरी थर्मोमिटर र टेलिस्कोप हेर्नुहोस्, गुरुत्व पारवेग हेर्नुहोस्। ल अरू यो फ्री बल, फ्री फल, स्वतन्त्र खसाइ, पृथ्वी गोलो छ, आफ्नो कक्षामा पृथ्वी स्थिर नभई चाहिँ घुमिरहेको हुन्छ, यसै के त ग्यालिलियो ग्यालिली। ठिक छ। ल ल अब योभन्दा धेरै गइन है, ठिक छ कमलजी? ल योभन्दा धेरै गइन, आज मैले यति नै गरेँ। के कति प्रश्न के कति जान्नुभयो अथवा के छ कस्तो छ, आज यति नै गरौँ है त। बाँकी रहेको विषयवस्तु भोलि गरौँ ल। ल ल कतिवटा प्रश्नको एन्सर मिलाउनु भयो? 30वटा मध्ये, 30वटा मध्ये कतिवटा प्रश्नको एन्सर मिलाउनु भयो साथीहरू भन्नुहोस् त? धेरै मिलाउनु भयो? त्यसमा केही फाइदाजनक लाग्यो कि अब त्यस्तै हो, टाइम वेस्ट जस्तो भयो?